आजको दिनसम्म देशका उद्योग कारखानालाई अनिर्णयको बन्दी बनाएर राखेर निर्माणजन्य सामग्रीको कृत्रिम अभाव गराउने, कालाबजारी गराउने अनि त्यहाँ चाहिँ जस्तै चाहिँ तपाईँको चाहिँ टुलटुल्ती हेरेर बस्ने र त्यो समस्या समाधान नगर्ने कुरामा चाहिँ कता कता चाहिँ नि विगतदेखि नै नियतिको जुन खराबी भनेका छौँ त्यो चिजले नै प्राथमिकता पाइराखेको छ कि भन्ने कुरामा अलिकति डर लागेको हो। निजी क्षेत्रलाई बायस गरेर मुलुकमा समृद्धि ल्याउँछु भन्ने कुरा चाहिँ एकादेशको कथा हो। हेर्नुहोस्, कानुनसम्म दर्ता भएका मापदण्डका कारण नवीकरण नभएका त्यस्ता उद्योगले नियमअनुसार तिर्नुपर्ने कर दस्तुर लिएर नवीकरण गरी सञ्चालन गर्ने भन्ने चाहिँ मन्त्री परिषदको आशय रह्यो, हामीले त्यसलाई सकारात्मक बुझेका छौँ। अब त्यहाँ चाहिँ जुन अवसरवादका स्वार्थ समूहले चाहिँ के गरे भने सञ्चालन मात्रै भनेर भने, अवैध भनेर पुष्टि गर्ने पनि सरकार, वैध भनेर पनि पुष्टि गर्ने पनि सरकार भने सरकारको संयन्त्रले त्यसलाई खोजी गर्ने, हामीलाई चाहिँ अवैध किसिमको कारोबार चाहिँ भइरहनुपर्छ भन्ने पक्षमा पनि हामी छैनौँ। सरकारले चलाउँछ भने पनि हामीलाई आपत्ति छैन। अवैध छ, कानुन विपरीतका छ भने तपाईँहरू कारवाही गर्नुहोस्, कानुनको दायरामा ल्याउनु पर्ने छ भने कानुनको दायरामा ल्याउनुहोस्, तर कानुन सम्मतलाई इमिडिएट नवीकरण गर्नुहोस्। विशेष गरी यो काम गर्नुपर्ने दायित्व र जिम्मेवारी चाहिँ उद्योग मन्त्रालयको भएको कारणले गर्दाखेरि उद्योग मन्त्रालय अहिले पनि किन निदाइराखेको हो कि भन्ने हामीले गुनासो गरेका छौँ। नेपाली नागरिकलाई उद्यमी बनाउने किसिमको नीति सरकारले बनाउनुपर्छ, त्यो सुझाव हामी एक ठाउँमा बसेर दिन्छौँ, सरकारले टेबलको व्यवस्था गर्नुपर्छ। प्रशोधन मैले गरे बापत सरकारको मैले के के कुरा मान्नुपर्ने, के के कुरा उल्लङ्घन भयो, के के कुरा चाहिँ नियमित भयो, के के कुरा अनियमित भयो, तपाईँ भन्नुहोस्, म त्यो भोग्न हामी तयार छौँ। तर अर्काले अनियमितता गरेको दोष म माथि लिएर किन राखिरहनु भएको छ भन्ने पनि हाम्रो क्वेसन हो।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विकास बहसमा। म नरेन्द्र विष्ट। विकास बहसमा हामी देशको अर्थतन्त्र, पूर्वाधार, शिक्षा, स्वास्थ्य, बिमा लगायत राजनीतिक क्षेत्रमा रहेर विकास बहस गर्ने गर्दछौँ। आज हामी पूर्वाधार क्षेत्रमा रहेर विशेष बहस गर्दैछौँ। आज हामीसँग नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका अध्यक्ष सीताराम न्यौपाने सरसँग कुराकानी गर्दैछौँ। अहिले नेपालका क्रसर तथा खानी उद्योग व्यवसायीहरू मुख्य समस्या के झेलिरहेका छन्?
अब समस्याको बारेमा त यो दोहोरी गीत जस्तो भइसक्यो सर। यो हाम्रो क्रसरको समस्या, उद्योगीहरूको समस्या, स्रोत परिचालन गर्ने विषयका समस्याहरू र आर्थिक सुधारका सरकारले ल्याउने कुराहरू, आम पब्लिकमा उठ्ने कुराहरूबाट तपाईँको चाहिँ अहिले हरेक मान्छेहरूले, हरेक पेसाकर्मीहरूले निकास पाएको अवस्था छैन। यो निकास लिनको लागि सरकारलाई हामीले समृद्धि विषयगत कुरा, देशको समृद्धि भनेको चाहिँ आम नागरिकहरूको समृद्धि भएको कारणले गर्दा हामीले पनि त्यो विषयलाई चाहिँ लामो समयदेखि हामीले उठान गरेर आज जस्तै चाहिँ नि हामी कहाँ 3 करोड जनसङ्ख्या भएको देशमा झन्डै तपाईँको चाहिँ 70% नागरिकहरू चाहिँ सिंहदरबारको ढोका हेरेर बसिरहेका छन् र त्यहाँबाट एउटा नीति निर्माण गरेर हाम्रा देशका स्रोतहरू परिचालन गरेर त्यो स्रोतलाई नागरिकहरूलाई उत्पादनमा जोडेर हामीले त्यहाँबाट चाहिँ लाभान्वित हुन सक्छौँ र मुलुकलाई लाभान्वित गराउन पाइन्थ्यो कि भनेर भन्ने आशामा दशौँ वर्ष अगाडिदेखि नागरिकहरू चाहिँ सिंहदरबारको ढोका हेरेर बसेका छन्। तर सिंहदरबारले निकास दिन सकेको छैन। यो चाहिँ तपाईँको लामो समयदेखि हामी क्रसर उद्योगी, खानी उद्योगीहरूको समस्यालाई त नियतवश समस्या बनाइएको हो। यो चाहिँ तपाईँको देशका पूर्वाधार विकासको निमित्त, नागरिकहरूको घरवासको निमित्त यो नभई नहुने चिज हो। यो चिजको निमित्त चाहिँ अहोरात्र सरकारको तह संयन्त्र चाहिँ तपाईँको खटेर एउटा नीतिगत सुधार गरेर यसलाई दिगो व्यवस्थापन गर्नुपर्ने, त्यो तहमा सिङ्गो राज्यको सिङ्गो संयन्त्र, तिनै तहको सरकारको संयन्त्र चाहिँ यसमा जवाफदेहिता भएको हामीले पाइएन। अब हामी चाहिँ के हो भन्नु होला भने भोकाको भन्छ चाहिँ नि अब डाँडाबारी नै खान पाए हुन्थ्यो र अगाएकोले डाँडापारी गएर खाउँला नि त भनेर भने जस्तै अब हामीले चाहिँ नि एकदम तपाईँको चाहिँ हतार गरेका छौँ। हतार गर्नमा हाम्रो समूह मात्रै, यो क्रसर व्यवसायी मात्रै किन भन्ने कुरा छैन। क्रसर व्यवसायीलाई व्यापक रूपमा नियतिको अन्याय भएको छ, त्यो अन्यायलाई न्याय दिनुहोस् मात्र भने हो। हामी 2047 सालदेखि कानुन सम्मत दर्ता भएका छौँ। 2070 सालसम्म हामी नियमित छौँ। 70 सालमा सरकारले अभिभारी किसिमको मापदण्ड लिएर आएको छ। त्यो मापदण्ड आजको दिनसम्म कार्यान्वयन गर्न सकेको छैन। अनि त्यो मापदण्डलाई देखाएर आजको दिनसम्म देशका उद्योग कारखानालाई अनिर्णयको बन्दी बनाएर राखेर निर्माणजन्य सामग्रीको कृत्रिम अभाव गराउने, कालाबजारी गराउने अनि त्यहाँ चाहिँ जस्तै चाहिँ तपाईँको चाहिँ टुलटुल्ती हेरेर बस्ने र त्यो समस्या समाधान नगर्ने कुरामा चाहिँ कता कता चाहिँ नि विगतदेखि नै नियतिको जुन खराबी भनेका छौँ त्यो चिजले नै प्राथमिकता पाइराखेको छ कि भन्ने कुरामा अलिकति डर लागेको हो। तर सरकारबाट चाहिँ सरकारले पक्कै पनि काम निकाल्छन् र लगानीको, उद्योगीहरूको लगानीको संरक्षण, स्रोत परिचालन र तपाईँको चाहिँ आम नागरिकहरूको, ग्रास लेभलका नागरिकहरूलाई सरकारले दिनुपर्ने डेलिभरीको बारेमा चाहिँ सरकार चिन्तित छ भन्ने लागेको छ।
तपाईँले भन्नुभयो 2047 सालदेखि हामी दर्ता गराएर क्रोसर तथा खानी उद्योगहरू सञ्चालनमा छन्। हाल नेपालमा कतिवटा उद्योगहरू सञ्चालनमा छन् र तीमध्ये कतिवटा वैध छन्, कतिवटा अवैध छन् र नवीकरण नहुँदा जुन कानुनी अल्झनमा बाधिएका छन्, कति छन् ती उद्योगहरू?
अब हेर्नुहोस्, यसमा चाहिँ के छ भन्नुलाई भने अब निजी क्षेत्रले सरकारको विरोध गर्नुहुन्न, विरोध गर्ने किसिमको वातावरणमा सरकारले पुर्याउनुहुन्न है। अब विगतमा चाहिँ के भएको भन्नुलाई भने मैले एकदम छर्लङ्गै भन्नुपर्छ, बुझ्नै लागि कठिन, बुझ्यो अझ कठिन, झन्झन बुझ्यो झन् कठिन भने जस्तो भयो कि। के भइदियो भन्नुलाई भने 2079 सालमा मन्त्री परिषदले, गृह मन्त्रालयले, विशेष गरी गृह मन्त्रालयले देशैभरिका उद्योगहरू बन्द गर्ने निर्देशन भयो। निर्देशन भइसकेपछि हामी गृह मन्त्रालयमा व्यवसायहरू डेलिगेसन गयौँ। गइसकेपछि उहाँहरूलाई सोध्यौँ, तपाईँहरूले यो परम्परा नै थियो, हेर्नुहोस् यो पहिला पनि परम्परा नै थियो, यो परम्परागतको थालनीलाई चाहिँ नियमित गरिदिनु भयो कि यसबाट कुनै फिडब्याक आउँछ भन्ने हामीले आशा गरौँ मन्त्रीज्यू भनेर सोद्धाखेरि तपाईँहरूलाई कस्तो लाग्छ भन्नुभयो। हामी तपाईँहरू जतिको मान्छे चाहिँ अब यो यहाँको नेतृत्वमा आइसकेपछि पक्कै पनि समस्याको समाधान हुन्छ भन्ने हामीले आशा राखेका छौँ। किन भन्दा हाम्रो विषय भनेको पर्सनल हाम्रो विषय मात्र नजोडिकन मैले गरेको उद्योगमा त जो कोही पनि आउन सक्छ, तर मुलुकको पूर्वाधार विकासको लागि त त्यो स्रोतभन्दा बाहिर अर्को आउन सक्दैन। होइन भने अब हाम्रा स्रोतलाई प्रतिबन्ध गरेर बाहिरबाट चाहिँ आयात गर्ने कुरा फरक कुरा हो, होइन भने चाहिँ त्यो स्रोत भनेको चाहिँ अपरिहार्य हो र देश र जनताको घरबास बनाउनदेखि लिएर देशको पूर्वाधार विकास गर्नसम्म एकदम महत्त्वपूर्ण मेरुदण्डको रूपमा रहेको स्रोतको लागि यति अव्यवस्थित गर्नु राम्रो होइन भनेर हामीले मन्त्रीज्यूलाई भनिसकेपछि वैध र अवैधका तपाईँहरूको धेरै कुराहरू आएका छन्, त्यो कुरा चाहिँ यथार्थमा के हो भनेर मैले जानकारी लिन खोजेको भनेर चाहिँ मन्त्रीज्यूले भन्नुभयो। त्यतिखेर अहिलेको चाहिँ पार्टी सभापति माननीय रवि लामिछानेज्यू नै हुनुहुन्थ्यो। भइसकेपछि यो कति टाइम लाग्छ भनेर हामीले भन्यौँ, बढीमा 1 महिना भन्नुभयो, पक्कै हो भन्नु भने तपाईँले के मजा सम्झिनुहुन्छ भनेर पनि उहाँले मलाई गाली गर्नुभयो। अनि ल हजुरले चाहिँ नि अब यो वैध र अवैधलाई नै छुट्याएर चाहिँ वैधलाई निकास दिने, अवैधलाई पनि कानुनको दायरामा लिएर आउने किसिमको भूमिकामा हजुर लाग्नु भएको छ भने हाम्रो महासङ्घले हजुरलाई पनि सहयोग गर्छ। हाम्रा व्यवसायी जिल्ला जिल्लामा रहेका व्यवसायीहरूलाई सरकारको संयन्त्रमा आफ्ना भएका डकुमेन्टहरू तुरुन्त उपलब्ध गराउनु भनेर म भोलि नै महासङ्घबाट निर्देशन गराउँछु नि त मन्त्रीज्यू, गराउँ, म त्यो काम गरौँ ल साझेदारीमा काम गर्ने नेपाल सरकार र हामी निजी क्षेत्र चाहिँ नि हाम्रो निजी क्षेत्रको जुन छाता सङ्गठन छ नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घ, हामी र सरकारको बिचमा साझेदारी गरौँ हुन्छ त भनेपछि हाँस्नुभयो, हुन्छ भनेर भन्नुभयो। मैले भोलिपल्ट त्यो निर्देशन जारी गरिदिएँ। उहाँले भने जस्तै उहाँले त्यो भनेको 1 महिनाभित्र भन्नुभएको थियो, पुसको 19 गते उहाँले बन्द गर्ने निर्देशन गर्नुभयो अनि माघको 11 गते चाहिँ उहाँले मन्त्री परिषदबाट निर्णय गराउनु भयो। निर्णय गराउँदाखेरि के भयो भन्नु भने स्पष्ट गर्नुभएको छ उहाँले, एकदम राम्रोसँग स्पष्ट गर्नुभएको छ। तर त्यहाँ चाहिँ जब जस्तै भनौँ कि अब यो प्राविधिक गडबडी भनौँ या नियतिको गडबडी भनौँ, त्यो नियतिको गडबडी नै भन्ने लाग्छ हामीलाई। कानुनसम्म दर्ता भएका मापदण्डका कारण नवीकरण नभएका त्यस्ता उद्योगले नियमअनुसार तिर्नुपर्ने कर दस्तुर लिएर नवीकरण गरी सञ्चालन गर्ने भन्ने चाहिँ मन्त्री परिषदको आशय रह्यो, हामीले त्यसलाई सकारात्मक बुझेका छौँ। अब त्यहाँ चाहिँ जुन अवसरवादका स्वार्थ समूहले चाहिँ के गरे भने सञ्चालन मात्रै भनेर भने, सञ्चालन भनेपछि त अब फेरि पनि तपाईँको चाहिँ वैध र अवैध उद्योगहरू छुट्टिएनन् भनेपछि अहिले तपाईँले चाहिँ जुन वैध कति छन् अवैध कति छन् भनेर भन्दा पनि म तपाईँको चाहिँ ठ्याक्कै टेलिभिजनबाट म के भन्न चाहन्छु भन्दाखेरि कानुनसम्म दर्ता भएका 780 उद्योग हाम्रा त्यो चाहिँ नेपाल सरकार उद्योग मन्त्रालयको औद्योगिक व्यवसाय ऐन अनुसार घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भएका उद्योग 780 उद्योगको रेकर्ड छ। त्यो नेपाल सरकारले जहिले पनि उपलब्ध हेर्न सक्छ र त्योभन्दा बाहेकका उद्योगहरू चलाएको छ। अब सरकारले कुन प्रवृत्तिमा कुन प्रकृतिमा चलाएको छ त्यो हामीलाई जान्न पनि आवश्यक छैन। किन भन्दाखेरि अवैध भनेर पुष्टि गर्ने पनि सरकार, वैध भनेर पनि पुष्टि गर्ने पनि सरकार भनेपछि सरकारको संयन्त्रले त्यसलाई खोजी गर्ने, हामीलाई चाहिँ अवैध किसिमको कारोबार चाहिँ भइरहनुपर्छ भन्ने पक्षमा पनि हामी छैनौँ। सरकारले चलाउँछ भने पनि हामीलाई आपत्ति छैन, तर हाम्रा कानुनसम्म दर्ता भएका उद्योगले नियमअनुसार तिर्नुपर्ने कर दस्तुर दिएर सरकारले इमिडिएट चाहिँ सरकारले नवीकरण गर्नु पर्यो। यदि समस्या समाधान गर्ने पाटोमा जाने भने त्यो विशेष गरी तपाईँको हामीले आग्रह अनुरोध चाहिँ सबै मन्त्रालयले गरेका छौँ, तर विशेष गरी यो काम गर्नुपर्ने दायित्व र जिम्मेवारी चाहिँ उद्योग मन्त्रालयको भएको कारणले गर्दाखेरि उद्योग मन्त्रालय अहिले पनि किन निदाइराखेको हो कि भन्ने हामीले गुनासो गरेका छौँ। तर के भने सानो छोटो अवधि आएको कारणले गर्दाखेरि उहाँलाई हामी ठ्याक्कै चाहिँ एकदम कामै गर्नु भएन भनेर दोष पनि लगाउँदैन। हाम्राभन्दा महत्त्वपूर्ण कामहरू धेरै कुराहरू छन्। र अर्को कुरा चाहिँ के लाग्छ भन्नु होला भने सरकारले पुराना उद्योगहरू चलाउने भनेर भनिराख्ने त्यो म्यासेज चाहिँ आम सञ्चार माध्यमबाट हामीले सुनिरहेका छौँ। भएका चालु भएर तपाईँको चाहिँ नभई नहुने किसिमका उद्योगहरू चाहिँ नवीकरण पनि नगर्ने भनेपछि यहाँ पनि एउटा शङ्काको घेराभित्र चाहिँ हामी छौँ। पुराना उद्योगको अवस्था के छ, पुराना उद्योगको चाहिँ संरचना के छ, आजको आधुनिक युगमा हिजोको टेक्नोलोजीबाट हामी त्यसमा फड्को मार्न सक्छौँ कि सक्दैनौँ भनेर त्यसलाई चाहिँ एउटा विश्वास एकदम ठ्याक्कै गरेर यसलाई चलाउने बित्तिकै चाहिँ हामी चाहिँ फड्को मारिहाल्छौँ भन्ने अवस्थामा छैन भने हाम्रा क्रसर उद्योग चाहिँ तपाईँको नवीकरण गरेर सञ्चालन गरेर अहिले चाहिँ तपाईँको उद्योगीहरूले उत्पादन गरेका वस्तुहरू, एक त प्रशोधन भएका वस्तुहरू चाहिँ तपाईँको चाहिँ आन्तरिक खपत गरेर मुलुकलाई आत्मनिर्भर बनाउने र हामीसँग बढी भएका चिजहरू चाहिँ प्रशोधन गरेका वस्तुहरू चाहिँ निर्यात गरेर मुद्रा कमाउने भनेर हामीले सरकारलाई चाहिँ सल्लाह दिँदाखेरि त्यो काम चाहिँ किन फास्ट्यागमा हुँदैन भन्ने किसिमको गुनासो चाहिँ मेरो उद्योग मन्त्रालय, उद्योग मन्त्रीज्यूसँग, उद्योग सचिवज्यूसँग, त्यो सिङ्गो संयन्त्रसँग मेरो गुनासो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब वैध र अवैधका विषयमा पनि के छ भने जस्तै वैध छ भने हामीले फाइल लिएर जान्छौँ, हामीले त डकुमेन्ट लिएर जानु पऱ्यो नि त, लिएर जान्छौँ। अब सरकारको एउटा चाहिँ अहिले पनि तपाईँको चाहिँ हामीले सरकारसँग खोजेको कुरो चाहिँ के भने हामीलाई तपाईँहरूले जवाबदेही किन बनाउनुहुन्न? अब एउटा स्वार्थ समूहले लगाएको आरोप चाहिँ तपाईँ हामीमाथि लादिरहनुहुन्छ, हामीले बोकिरहन्छौँ त्यो बारी चाहिँ, अनि तपाईँले हामीलाई जवाबदेही चाहिँ किन नबनाएको भन्ने किसिमको गुनासोमा हामीले अहिले चाहिँ कानुनसम्म दर्ता भएका, मापदण्डका कारण नवीकरण नभएका त्यस्ता उद्योग कति छन् त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि कानुन सम्मत विवरण चाहिँ क्रसर व्यवसायी महासङ्घले नेपाल सरकारलाई उपलब्ध गराउने भनेर चाहिँ सरकारले किन भन्दैन भन्दाखेरि अझै पनि तपाईँको चाहिँ अनियमितताको नाममा हामीमाथि दोष थोपरेर एकाथरीले चाहिँ तपाईँको त्यसबाट स्वार्थ लिइरहने कुरामा चाहिँ सरकारको चाहिँ अलिकति सरकारको तहमा पनि अलिकति पोलिसी लेभलको पोलिसी बनाउँदाखेरि चाहिँ हामी निजी क्षेत्रलाई पनि छाता सङ्गठनहरूलाई पनि जवाबदेही बनाएर चाहिँ त्यो नीति बनाउनुपर्छ भन्ने सरकारसँग हाम्रो माग पनि हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब अवैध छ, कानुन विपरीतका छ भने तपाईँहरू कारवाही गर्नुहोस्, कानुनको दायरामा ल्याउनु पर्ने छ भने कानुनको दायरामा ल्याउनुहोस्, तर कानुन सम्मतलाई इमिडिएट नवीकरण गर्नुहोस्। यसले एउटा निकास लिन्छ। लिइसकेपछि हामी दीर्घकालीन व्यवस्थापनको लागि हाम्रो चाहिँ जस्तै अब नदीजन्य स्रोतलाई परिचालन गर्ने कुरा, क्रसर उद्योगीहरूको व्यवस्थापन गर्ने कुरा होइन, त्यसलाई चाहिँ जस्तै चाहिँ त्यसका चाहिँ दर रेटहरू न्यूनीकरण गर्ने कुरा, सहज आपूर्ति चाहिँ व्यवस्थापन गर्ने कुराको लागि निर्माणमुखी विधेयक पहिला चाहिँ तपाईँको पहिलाको सरकारबाट क्याबिनेटमा दर्ता भएर संसदमा छलफल भएर राज्य व्यवस्थापन समितिमा गएर बसेको थियो। त्यो संसद पुनर्गठन भएको कारणले गर्दाखेरि तिनीहरू पनि तपाईँको चाहिँ जिरो लेभलमा पुगेको छ भनेपछि आखिरी ड्राफ्ट छ, मन सफा भयो र सहमति भयो भने त्यो चिजलाई लिएर आउनुको लागि आवश्यक बुँदाहरू त्यसमा संशोधन गर्ने, हामी सरकारवालालाई राखेर छलफल गर्ने, छलफल गरेर आवश्यक बुँदाहरू संशोधन गरेर त्यो अहिलेको सरकारले पनि तत्काल तपाईँको चाहिँ जस्तै क्याबिनेटमा दर्ता गरेर संसदमा छलफल गराएर चाहिँ त्यो कानुन लागू गर्नुको निम्ति पनि एउटा दिगो व्यवस्थापनको लागि त्यो पनि म सरकारलाई प्रस्ताव गर्छु।
अर्को कुरा यो अब नवीकरणको विषय छ, उद्योगको नवीकरण किन ढिलाइ, यो अब नवीकरणको विषयमा किन ढिलाइ भइरहेको छ, यसको मुख्य जिम्मेवार चाहिँ कुन हो? अब सरकार हो कि या तपाईँहरू हो कि?
अब हेर्नुहोस्, अहिले अब सरस्वती यसलाई भन्नुपर्दाखेरि नियतिको खराबी हो।
हजुर,
यसले जसले गरे पनि हेर्नुहोस्, हामीले सरकारलाई के भन्छौँ भन्दाखेरि हामीले कच्चा पदार्थ चलाउने होइन, खानी उत्खननको अनुमति खानी विभागले दिने, उद्योग मन्त्रालयले दिने, नदीजन्य पदार्थको अनुमति चाहिँ गाउँपालिका नगरपालिका नेपाल सरकारले दिने भइसकेपछि हामी प्रशोधनमूलक उद्योग हामीसँग के को समस्या? आरोप लगाएर त भएन नि त, दोष मात्र थुपारेर त भएन नि त। हो, यो दोषबाट हामीलाई मुक्त गर्नुहोस्, हामी प्रशोधनमूलक उद्योग हो, यो क्वेसन हामीले उठाइराखेका छौँ। त्यस कारणले सोच परिचालनको कुरो सरकारले गर्ने, उद्योगबाट प्रशोधन गर्ने कुरो हामीले गर्ने, बिक्री वितरणमा एकद्वार प्रणाली हामीले के अपनाउनु पर्ने त्यो हामी अपनाउन तयार छौँ। उद्योग चलाउनलाई हामीले चाहिँ एकद्वार प्रणाली अपनाउनु पर्ने कुरा हामीले अपनाएका छौँ। नियमअनुसार पालिकाले तोकेको दर रेटमा हामीले सामान किनेका छौँ। किनेर लिएर आएर प्रशोधन गरे बापत मैले के के कुरा बिहोर्नु पर्ने म त्यो बेहोर्न तयार छु। तर तपाईँको नजरले छ्याङ्ग देखेको चिज लिएर आएर म माथि किन हाल्नुहुन्छ भन्ने सँगको डिस्कसन भएको छ। अब यी यावत किसिमको कुरा भन्दाखेरि विशेष गरी अहिले चाहिँ हाम्रो र सरकारको बिचमा भएको चाहिँ कमजोरी के छ भन्नु होला भने सरकारले नीति निर्माण संशोधन गरेका कुरा पनि हामी मान्न तयार छौँ, यसमा दुई मत छैन, तर हामीमाथि किन लाद्नुहुन्छ भन्ने कुरा हो।
लाद्ने भने चाहिँ तपाईँको नियत खराब छ है भने हामीले। अब हामीले जस्तै चाहिँ नि सरकारसँग साझेदारी गर्ने कुरामा पनि हामी क्लियर छौँ होइन, सरकारलाई सघाउने कुरामा पनि हामी क्लियर छौँ। हामीले सुझाव दिएरै सरकारलाई सघाउने हो, नीतिगत सुधार गर्नुपर्ने सरकारको काम हो भने सरकार एउटा टेबलमा बसेर समस्या समाधान गर्ने पक्षमा चाहिँ सरकारको विभागीय मन्त्रालय छैन, प्रदेश सरकार छैन, स्थानीय सरकार छैन र सिङ्गो छैन। छैन भन्दै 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 हामी कहिलेदेखि आयौँ भन्नु होला भने 2047 सालदेखि 2070 सालसम्म सरकार थियो है, 67 सालसम्म यो इस्यु चाहिँ 67बाट जन्म्यो, 67सम्म सरकार थियो। किनभने उद्योग कल कारखाना प्रायमा जेना तेना सबै चल्दै चल्दै गएका थिए, चल्दै चल्दै गएका थिए, चल्दै चल्दै गएका थिए। त्योभन्दा पछाडि चाहिँ हामीले सरकारको अभिभावकत्व चाहिँ हामीले पाएको अवस्था नभएको कारणले गर्दा अहिले पनि जस्तै अब परम्परागत हिसाबबाट विगतको जुन स्थिति थियो, अहिले अब उहाँहरू कामकै सवालबाट उहाँहरू चाहिँ धेरै अहिलेको सरकार चाहिँ धेरै कुराबाट लखटिँदै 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 आउनु भएको छ, एकदम प्रेसर राइजमा आउनु भएको छ। अब अहिले चाहिँ कुनै कुरोको पनि थालनी विभागीय मन्त्रालय, विशेष गरी म चाहिँ तपाईँको सबैलाई भन्दिनँ, विभागीय जुन सरकार राख्नुपर्ने विभागीय मन्त्रालयले व्यवसायीहरूलाई, सरकार राख्ने व्यवसायीहरूलाई एक ठाउँमा राखेर किन कुरा गर्दैन? अनि हामीले कुरा गरिसकेपछि त हामी धारणा दिन्छौँ नि त। सहज सरकारले सहजता यति अपनाउन खोजेको, देशमा उद्योग ल्याउन खोजेको, रोजगारी सिर्जना गर्न खोजेको, विदेशमा बसेका नेपालीले नेपालमा फर्काउन खोजेको, नेपालमा अवसर प्रदान गर्न खोजेको, यहाँ भएका नागरिकहरूलाई उत्पादनमा जोड्न खोजेको भने 5वटा मन्त्रालयको वस्तुगत कानुन एकद्वार प्रणालीको कानुन बनाउनुपर्छ। 5वटा मन्त्रालय, वन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, उद्योग मन्त्रालय, कृषि मन्त्रालय र पर्यटन मन्त्रालय, यो चाहिँ नेपालको मेरुदण्ड हो। त्यो मेरुदण्डको अगुवा कसले गर्छ? हामी छाता सङ्गठनले गर्छौँ। त्यो भित्र भएका चिज के के छ भन्ने कुरो हामी सरकारलाई चाहिँ हामी सरकारलाई सुझाव गर्छौँ। अब त्यो सुझावबाट चाहिँ सरकारले वस्तुगत हिसाबमा पर्यटन मन्त्रालयको कानुनमा तत्काल पर्यटन विकास गर्नुको लागि के कुराको सुधार गर्नुपर्ने एकद्वार प्रणालीको कानुनमा हालौँ। वन मन्त्रालयको वनको एकाधिकार जस्तै चाहिँ वन संरक्षणका कुरादेखि लिएर त्यसको सदुपयोगदेखि लिएर त्यसको चाहिँ उपयोग गर्ने समयका विधिहरू के के छन् त्यो कुरो लिएर आएर यसमा हालौँ। उत्पादन र उपयोग गर्ने विधि। उद्योग मन्त्रालयले कुन कुन अनुमति दिएर कस्ता कस्ता उद्योगलाई कस्तो किसिमको अनुमति दिने। आज हाम्रो चाहिँ जस्तै मान्नुहोस् कि घरेलु मदिरा उत्पादन गर्नलाई प्रतिबन्ध लगाएर राखेको छ, यसको वैज्ञानिक आधार के हो? यदि चाहिँ अन्तर्राष्ट्रिय मदिरा आयात गर्नुको लागि मात्रै प्रतिबन्ध लगाएको हो कि हामीले बन्दै गर्नुपर्ने कुनै वैज्ञानिक आधार छ भने एउटा मासमा बसेर छलफल गर्नु होइन भने त्यो कार्यान्वयनमा लिएर आउँ। नागरिकहरूले चाहिँ तपाईँको चाहिँ ती घरेलु मदिराका उद्योगहरू, गुणस्तरीय उद्योगहरू स्थापना गर्ने, त्यसबाट प्रशोधन गर्ने, तह बाई तहको चाहिँ गुणस्तरीय सामान उत्पादन गर्ने, हामीले अरूले पनि हामीलाई निर्यात गर्छन् भने हामीले पनि अरूलाई निर्यात गरौँ। त्यसलाई रोक्नुपर्ने वैज्ञानिक आधार केही छैन। जस्तै मान्नुहोस् कि हाम्रो जडीबुटी जन्नेमा जडीबुटी आयुर्वेदिक औषधिमा प्रयोग हुने भनेर तपाईँको गाँजा जन्ने वस्तुलाई चाहिँ तपाईँको प्रतिबन्ध लगाएर राखेको छ। त्यो हामीले अरूको लागि प्रतिबन्ध लगाउनु पर्ने कि हाम्रै लागि प्रतिबन्ध लागेको हो भने त्यसको पनि एउटा वैज्ञानिक आधारमा त्यसको पनि छलफल गरौँ। भनेपछि यस्ता कुरा सरकारले चाहिँ निजी क्षेत्रबाट सल्लाह पाउने हो। र यसको चाहिँ एकद्वार प्रणालीको कानुनमा जस्तै चाहिँ नि वन मन्त्रालय, उद्योग मन्त्रालय, तपाईँको कृषि मन्त्रालय, पर्यटन मन्त्रालय, सङ्घीय सामान्य प्रशासन मन्त्रालयले जस्तै चाहिँ नि तपाईँको खानी र नदीजन्य पदार्थको चाहिँ उहाँको मातहतबाट चाहिँ सञ्चालन हुन्छ भने त्यसलाई पनि एक ठाउँमा राखौँ भनेपछि हाम्रा स्रोतहरूलाई के के कुरा परिचालन गर्दाखेरि नागरिकहरू लाभान्वित हुन सक्छ, हाम्रा भित्रका लगानीहरू बाहिर लिएर आएर जस्तै मान्नुहोस् कि आज बैङ्कले लगानी गर्न सकेको छैन, बैङ्कमा पैसा चाहिँ नागरिकहरूको पैसा थुप्रिएको छ, बैङ्कले ब्याज तिर्न सकेको छैन भने हामी उद्योगीहरूले त्यो पैसा चलाउन सक्छौँ। त्यो पैसा चलाएपछि हामी ब्याज तिर्छौँ, किस्ता तिर्छौँ, त्यहाँ रोटेसनमा आउन सक्छ भनेपछि जब उत्पादनै गर्न दिएको छैन भने त्यो पैसा लगानी चाहिँ कहाँ हुन्छ त? भनेपछि सबै कुरो टाट पल्टाउन खोज्या हो त। यसै गरी त सबै टाट पल्टिने हो नि त। बैङ्क पनि टाट पल्टिने हो, हामी व्यवसाय पनि टाट पल्टिने हो। अनि यहाँ भएको तपाईँहरू जतिको नागरिक, म जतिको नागरिक, मलाई त अब कहीँ पनि म त बिक्न सक्दिनँ, तपाईँहरू त बिक्नुहुन्छ, अब के त विदेशै जाने हो? अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटै तपाईँले कुर्नुपर्ने हो भने त हामीले परिवर्तनकारी सरकारको के कल्पना गर्ने, विगतको सरकारको के कल्पना गर्ने? अब त जस्तै पक्कै पनि केही हुन्छ भन्ने आशावादी टोटल A to Z मान्छेको आश भने त अब त केही हुन्छ भनेर सोचे हो नि त। अब केही हुन्छ भन्नको निम्ति चाहिँ नि अब अहिलेसम्म उहाँहरूलाई पनि एकदम अप्ठ्याराहरू थिए। जस्तै चाहिँ नि अब भनौँ न देशमा बहुमतको एकलौटी बहुमतको सरकार आउँदैन कि भन्ने हामीलाई पनि चिन्ता थियो। सोच्दा सोच्दै दुई तिहाईको सरकार आयो, मेचीदेखि महाकालीसम्मका जनताले र हिमालदेखि तराईसम्मका जनताले एउटै सल्लाह भयो, डङ डङ भोट हालेको छ, पठाएको छ, हेर्नुहोस् सरकार गठन भयो। अब पार्टीलाई उहाँहरूले संस्थागत गर्नुभयो, त्यो पनि एकदम राम्रो प्लस पोइन्ट भयो। अब एक माना सरकार भएको एउटा चाहिँ व्यवस्थित किसिमको पार्टीले अब यहाँ तपाईँको चाहिँ उहाँहरूको विवाद, उहाँहरूको असमझदारी, उहाँहरूको असन्तुष्टि हामीले सुन्न पाउनु हुँदैन। हामीले आज गरेको निर्णय पनि नागरिकले डेलिभरी पाए, भोलि गरेको निर्णय उद्योगीले डेलिभरी पाए, पर्सि गरेको निर्णयले विदेशमा बस्ने नागरिकले डेलिभरी पाए। नागरिकहरू अब त जान्छु म मेरो देश, म यहाँ किन बसिरहने यार, अर्काको भाँडा माझेर मैले बस्नुभन्दा त बरु मैले यहाँ 60,000 कमाएको ठाउँमा म 30,000 कमाउँछु, म मेरै आफ्नो देशमा गएर गर्छु यार। म त अब त गएर त मैले त पाडा पालेँ भने पनि मैले त कमाउने भएँ। एउटा अवसर त दिनु पऱ्यो। खै मैले भन्नु खोजेको चाहिँ एउटा अवसर दिनु पऱ्यो कि नागरिकले प्रत्यक्ष रूपमा पाउने किसिमको अवसर चाहिँ के त हामी कहाँ के त? हाम्रा स्रोतहरू बगाएर पठाउने, हाम्रा स्रोतहरू कुहाएर पठाउने, हाम्रा स्रोतहरू खेर गएर त्यत्तिकै सकिने, अनि हाम्राले काम गर्न नपाउने, हामीलाई व्यापार गर्न नपाउने भनेर त हामी सधैँभरि अर्काको रोजगारी गर्नुको लागि हामी जन्मेका हौँ त हामी उद्यमी कहिले पनि बन्न नसक्ने हो। त्यस कारणले नेपाली नागरिकलाई उद्यमी बनाउने किसिमको नीति सरकारले बनाउनुपर्छ। त्यो सुझाव हामी एक ठाउँमा बसेर दिन्छौँ, सरकारले टेबलको व्यवस्था गर्नुपर्छ।
अहिले जुन सरकारले जुन लागू गरेका मापदण्डहरू उसो भए व्यवहारिक छैनन् भन्न खोज्नु भयो के हो तपाईँले?
यो देशमा तपाईँको जन्मेका नागरिकहरू अर्काको लागि जन्मेको हो। यो मापदण्डलाई नै तपाईँले हेर्नुभयो र 10 जना सरकारको समेत एउटा टेबलमा बसेर हेर्नुभयो भने र हिजो त्यो लगाउने मान्छे, हिजो त्यो मापदण्ड प्रस्ताव गर्ने मान्छे, त्यो मापदण्ड स्वीकृति गर्ने मान्छेलाई सर्वस्व सहित सर्वस्व हरणको चाहिँ तपाईँको कारवाही गर्नुपर्छ। सर्वस्व हरणसहितको कि उसले यो मुलुकलाई यति अपराध गरेको छ, त्यो प्रस्ताव गर्नेले पनि त्यो स्वीकृति गर्नेले पनि, यो दुइटै कसले गर्यो मलाई थाहा छैन है, कसले गर्यो मलाई थाहा छैन, तर यो दुइटै समूहलाई चाहिँ तपाईँको सर्वस्व हरणसहितको कारवाही हुनु पऱ्यो र साङ्गठनिक अपराधको मुद्दा लगाएर उसले चाहिँ त्यसको सजाय भोग्नुपर्छ।
कारबाही हुनु पर्यो,
त्यतिसम्म यो मुलुकलाई अपराध गरेर, हामीलाई होइन। म त हेर्नुहोस्, मेरो उद्योग त म नभए अर्को आउँछ नि, सकियो कुरा अर्को आउँछ, मतलब छैन। हेर्नुहोस्, यो मुलुकलाई उसले गरेको अपराधबाट प्रत्येक वर्ष यो मुलुकले चाहिँ तपाईँको एकदम एकदम क्लियर किसिमको स्रोतमा लगाएको प्रतिबन्धलाई फुकुवा गरेर त्यसलाई संरक्षण, व्यवस्थापन र उपयोग गर्ने किसिमको नीति भइदिएको भए देशमा कम्तीमा पनि तपाईँको 15 खर्ब चाहिँ नि एक्स्ट्रा हामीसँग कमाइ हुन्छ। यो कमाइ मारेको छ, यो मारेको छैन। नदीजन्य पदार्थबाट मात्रै उसले वार्षिक 5 खरब मारेको छ। त्यो तथ्याङ्क भने चाहिँ के भन्नु होला भने नेपाल सरकारले संरक्षणको नाउँमा लिएर आएको राष्ट्रपति चुरे संरक्षण समिति, त्यो समितिसँग जोडिएर आएको निकासीमाथिको प्रतिबन्ध, त्यो समितिसँग जोडिएर आएको, हामी त बाई त हेर्छौँ हेर्नुहोस्, त्यो समितिसँग जोडिएर आएको निकासीमाथिको प्रतिबन्ध, फेरि त्यो समितिले इन्जिनियरिङ कलेजलाई हायर गरेर बनाएको रिपोर्ट र प्रतिवेदन, त्यसलाई सोच्नुभयो भने नेपालको समथर भूभागमा 31 करोड घनमिटर चाहिँ उच्च पहाडबाट बगेर आएर समथर भूभागमा जम्मा भएको छ। त्यो जम्मा भएको स्रोत चाहिँ हामीले प्रयोग गर्न सकेन भने 25-30% बगेर जान्छ। प्रत्येक वर्ष चाहिँ उच्च पहाडबाट बाढी र पहिरोको कारणले, वर्षाको कारणले गर्दाखेरि 25-30% बगेर आउँछ। यो तपाईँलाई पनि थाहा भएको कुरा, मलाई आम नागरिक जो कोहीले पनि यो कुरा भन्छ र यो कुरा यथार्थमा हो, ठिक छ। अब त्यसबाट हाम्रो देशको पूर्वाधार विकास र नागरिकहरूको घरवासको निम्ति हामीले प्रयोग गर्न सक्ने भनेको चाहिँ 3 देखि 4 करोड घनमिटर, ठिक छ। आउने र जाने बराबर भइसकेपछि त्यो डिपोजिट बराबर भयो नि त। अब त्यसबाट तपाईँले बगेर आउने मात्रै, अरू छोडिदिनुहोस्, माथिबाट बगेर आउने मात्रै, हामीले सिधै बगेर जाने चिजलाई चेक ड्याम र भकारी प्रणालीबाट त्यसलाई सञ्चित गर्ने, बगेर जानबाट रोक्ने र उच्च पहाडबाट आएको सामानलाई हामीले चाहिँ दशौँ करोड घनमिटर त्यसै बगेर गएको छ, त्यसलाई हामीले चाहिँ उपयोग गरेर एक तह प्रशोधन गरेर हामीले बेच्दै आएका थियौँ। मित्र राष्ट्र भारतको विभिन्न बजारमा हामीले बेच्थ्यौँ, उहाँहरूको सामान हामीले किन्थ्यौँ। यो साझेदारी भने यही भन्नुहोस्, भारो पर्म भन्छन् नि, हाम्रो छ नि त त्यो परम्परा होइन र। म कहाँ नभए तपाईँ कहाँबाट ल्याउने, तपाईँ कहाँ नभए म कहाँबाट ल्याउने, यो साझेदारी हो। मित्र राष्ट्र भारतसँग हाम्रो त्यही हो, मित्र राष्ट्र चिनसँग हाम्रो सम्बन्ध त्यही हो। हामी दुई देशको बिचमा चाहिँ हामी एक आपसमा भाइचाराको सम्बन्ध कायम गरेर मुलुकलाई डेभलप बनाउन सक्छौँ। त्यसले हामीले व्यापार गर्दाखेरि भारतलाई पनि फाइदा, हामीलाई पनि फाइदा, हामीले व्यापार गर्दा चिनलाई पनि फाइदा, चिनबाट हामीलाई पनि फाइदा। यो साझेदारी हो हेर्नुहोस् है। हामीले बेच्दै आएका थियौँ, बेच्दै आएपछि राष्ट्रपति चुरे संरक्षण समितिको कुरो आइसकेपछि त्यसलाई प्रतिबन्ध लगाइयो र तथ्याङ्कमा त्यो तथ्याङ्क निकालियो भनेपछि त तपाईँको चाहिँ त्यो विनाश रोक्न सक्ने त कसैको तागत रहन्छ नि त। उच्च पहाडबाट बगेर आउने स्रोत रोक्न सक्ने त कसैको तागत रहन्छ नि त। त्यो त प्राकृतिकको नियम हो, आउने जाने नै रहेछ नि त।
भनिसकेपछि त्यो स्रोतलाई हामीले परिचालन गर्न नरोकौँ भनेर हामीले सरकारलाई सल्लाह दियौँ। र त्यो स्रोतमा एउटा मात्रै स्रोत है भने है मैले, नदीजन्य ढुङ्गा बालुवा गिट्टीबाट 5 खर्ब वार्षिक चाहिँ हामीले नोक्सान खाएको छ। काठबाट कति खायौँ कति खायौँ, जडीबुटीबाट कति खायौँ कति खायौँ, हेर्नुहोस्। अन्य चिजबाट हाम्रो खानीजन्य चिजहरू कति, खानीजन्य चिज त ल त्यसैमा आयो, एउटै हिसाब गरौँ, आपत्ति भएन हेर्नुहोस् होइन। कृषिजन्य चिज हाम्रा कति कुहिएर गयो होलान्, नागरिकहरूले बजार पाउन सकेको छैन। अनि दोष चाहिँ कहाँ लाइन्छ थाहा छ तपाईँलाई? दोष चाहिँ त्यो गरी खाने नागरिकलाई चाहिँ हतोत्साहित बनाउनको निम्ति घरिको मल छैन भनेर आकार मचाइदिएको छ, घरिको पानी छैन भनेर आकार मचाइदिएको छ, काँक्रा बेच्यो 5 रुपियाँ किलोमा पनि बिक्दैन भनेर सडकमा लगेर भर्र लगेर दुई चारवटा मिडियाकर्मी लगेर चाहिँ त्यहाँ खिदिएको छ, दुध त्यसै गरी लगेर पुगिदिएको छ, त्यहाँ चाहिँ एकदम मिडियाबाजी गरेको छ। र त्यो किसानहरूलाई हतोत्साहित गराउने कार्यक्रममा ती दुश्मनहरूलाई पनि कारवाही हुँदैन भनेपछि त्यो एउटा यो मापदण्ड बनाउने समूह र त्यो बाटोमा सडकमा लगेर दुध पोखाउने समूह एउटै हो। हामीले राम्रोसँग बुझ्छौँ। तर अब हाम्रो मित्र शक्तिको र हाम्रो दुश्मनको भनेकै थाहा भएन कि। हाम्रो मित्र शक्ति चाहिँ नि उत्पादनको क्षेत्रलाई प्राथमिकता दिने र नीति निर्माण गर्नको लागि साझेदारी गर्ने चाहिँ हाम्रो मित्र शक्ति हुन्छ, मित्र शक्ति हुन्छ। हेर्नुहोस्, चाहे त्यो राजनीतिक दलले गरे पनि भयो, सरकारको संयन्त्रले गरे पनि भयो, जसले गरे पनि भयो, हामीलाई पोलिसी लेभलमा साथ दिने चाहिँ मित्र शक्ति भयो। हामीलाई हतोत्साहित बनाउने त शत्रु भयो नि त, हामीलाई हतोत्साहित बनाउने त शत्रु हो नि त। त्यस कारणले गर्दाखेरि अहिले तराईको भेगमा भएका कृषिजन्य चिजबाट हाम्रा कृषकहरूलाई हतोत्साहित बनाएको छ। हामी पृथक ढङ्गले जान सक्छौँ। हाम्रो तराईमा उत्पादन गरेका चिजहरू बेग्लै चिज हो, महाभारतमा तयार गर्ने चिज बेग्लै चिज हो, हामी हिमाली श्रृङ्खलामा तयार गर्ने चिज बेग्लै चिज हो। हामी तराईको उत्पादनलाई हिमालमा पुर्याउन सक्छौँ, तर हाम्रो हिमाल र महाभारतको उत्पादनलाई हामी एक्सपोर्ट गर्न सक्छौँ। हाम्रो गुणस्तरीय उत्पादन हुन्छ। यो कुरामा सरकारलाई हामी चाहिँ सरकारलाई सुझाव गर्न चाहन्छौँ, सरकार सुन्न चाहँदैन, सुन्नु पऱ्यो नि त। देश बनाउने हो भने सुन्नु पऱ्यो, सुन्नु पऱ्यो नि त।
अब
हाम्रो यो सुझाव भनेको त यो मुलुकलाई त रामराज्य बनाउने किसिमको कुरा होला नि त। रामराज्य बन्छ 5 वर्षमा बन्छ भनेर म कल्पना गरिरहेको छु, म सिद्धिने बेला भइसक्यो। 5 वर्षमा यो मुलुक रामराज्य बन्छ, तर नीति चाहिँ किन बन्दैन त? नीति बनाउनु त मेरो कारण होइन, मैले बनाउने होइन नीति त, नीति त राज्यले बनाउने हो, राजनीतिक दलले बनाउने हो, त्यहाँ जवाफदेहिता किन छैन भनेर मैले हिजोदेखिको ती समस्याहरू झेल्दै झेल्दै आएको छु। अहिलेको सरकारसँग मैले व्यापक रूपमा आशा गरेको छु, त्यो आशालाई मार्ने किसिमको काम अहिलेको सरकारबाट नभइदियोस् भन्ने मेरो अनुरोध हो।
तपाईँले यो सरकारबाट अपेक्षा गर्नुभएको छ जुन किसिमको एउटा अहिलेसम्म 100 दिनभन्दा बढी बितिसकेको छ नयाँ सरकार गठन भइसकेको पनि, र तपाईँहरूले कस्तो सङ्केत देखिरहनु भएको छ यो सरकारको काम कारबाही कस्तो छ, के छ, कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ?
सम्पूर्ण नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 जनमत दिनुभएको भएकोमा म सम्पूर्ण नेपालीलाई धन्यवाद दिन चाहन्छु। यो देशमा एकमाना सरकार, बलियो सरकार चाहिएको थियो, सबैको कल्पना त्यही थियो। अब दोस्रो कुरामा के भन्छ भन्दा यो सरकारको स्थायित्व चाहिँ 20औं वर्ष होस्, काम गर्न 20औं वर्ष भन्दिनँ फेरि म, काम गर्नलाई चाहिँ उहाँले 1 वर्षभित्र गरिदिनुपर्छ, उहाँको स्थायित्व चाहिँ 20 वर्षसम्म होस्। र तपाईँको चाहिँ 1 2 3 हामी चाहिँ एकदम एकदम चाहिँ 1 2 3 गरेर यो वर्ष हामीले यो यो गऱ्यौँ, हामीले आर्थिक सुधारका पाटोमा एउटा पाटो गऱ्यौँ, सुशासनका बारेमा दोस्रो पाटो गऱ्यौँ, तेस्रो पाटो चाहिँ तपाईँको विकासको लागि डेभलप गऱ्यौँ, होइन?
नीति नियम
तह बाई तहमा जाँदै गरोस्। दुईवटा कुरामा मैले क्लियर गरेँ। र तेस्रो कुरामा नागरिकहरूले, मैले मात्र होइन, म एउटा उद्योगी हो, म लगायतका सम्पूर्ण नागरिकहरूले, नागरिकलाई लगेर तपाईँको चाहिँ 70% नागरिकले टुलटुल्ती यसरी ठाडो घाँटी लगाएर हेरेर बसेका छन् सिंहदरबारलाई। प्रदेश सरकारलाई निर्देशन गर्ने सिंहदरबारले हो, स्थानीय सरकारलाई निर्देशन गर्ने प्रदेश सरकारले हो, केन्द्रीय सरकारले बनाएको पोलिसीको समायोजन गरेर परिमार्जन गरेर फराकिलो कानुन बनाउने काम प्रदेशको काम प्रदेशले हो। भनेपछि प्रदेश पनि तपाईँको चाहिँ सिंहदरबारलाई हेरेर बसिया छ, सिंहदरबारले कानुन बनाएको छैन। यो विगतको कुरा गर्दैछु है म, यो विगतको लामो समयदेखि कानुन आयो भने तपाईँको चाहिँ थन्काउने काम छ, कसले गरेको छ त्यो भन्नलाई पनि त्यो भनेर साध्यै छैन, त्यो हाम्रो बसभन्दा बाहिरको कुरा छ। यहाँको चाहिँ संयन्त्रहरू जवाफदेही त्यसमा भएको अवस्था छैन, किनभने हाम्रा पनि तपाईँको चाहिँ 80 सालमा आएको कानुन 82को अन्तिमसम्म, 83सम्म पनि, 82को अन्तिमसम्म पनि नआएर तपाईँको भदौको त्यो आन्दोलनभन्दा पछाडि संसद विघटन भयो, हाम्रो कानुन पनि त्यो प्रणाली चाहिँ के रहेछ भन्दा त्यो पनि जिरो हुने रहेछ, सबै जिरो हुने रहेछ। भनेपछि हाम्रो कानुन पनि जिरो भएको छ भनेपछि उहाँहरूले नगरिदिएको कारणले जिरो भयो भने त उहाँहरूले पहिलाको सरकारले त्यो कानुन लागू गरिदिएको थियो भने त आजसम्म त त्यो कानुनले त रन गरिसक्थ्यो, धेरै रन गरिसक्थ्यो। भनेपछि अब सरकारसँग आशाको कुरा भने चाहिँ तपाईँको नागरिकहरूको आफ्नो पार्टको छन्। हेर्नुहोस्, मैले हेरेको नागरिकहरूमा चाहिँ के छ भन्नु होला भने 70% नागरिक चाहिँ सिंहदरबार हेरेर बसेका छन्, 20% नागरिकले चाहिँ कानुन हातमा लिएको छ, उसलाई केही फरक परेको छैन, उसलाई जता बटारो त्यतै बटारिन्छ। 10%लाई चाहिँ आज जे हुन्छ भइरहोस्, मलाई भएन ठिकै छ नभएन ठिकै छ भन्ने अवस्थाको छ। भनेपछि 70% नागरिक हामी जस्ता उद्यमीहरू र हामी जस्ता रोजगारी सिर्जना गर्न सक्ने आधार भएका नागरिकहरूलाई सरकारले पहिलो कुरो उत्पादनमा लगेर जोड्नु पर्यो, उत्पादनमा लगेर जोड्नु पर्यो सरकारले। त्यो उत्पादनलाई सरकारले त्यो नागरिकको घरमा बजार भन्ने चाहिँ मेरो एउटा व्याख्या छ। हेर्नुहोस्, यो आज सुन्नु होला तपाईँले, नागरिकको घरमा बजार, नागरिकको घरमा बजार पुग्नु पर्यो, म अरू जान्दिनँ। नागरिकले 5 किलो तयार गरेको काँक्रो किन्नलाई त्यहाँ मान्छे पुग्नु पर्यो। त्यो सरकारले कसरी व्यवस्था गर्ने, त्यसलाई चाहिँ भण्डार केन्द्र गरेर हुन्छ कि उत्पादन गर्ने वर्ग एउटा होस्, सङ्कलन गर्ने वर्ग एउटा होस्, प्रशोधन गर्ने वर्ग एउटा होस्, आन्तरिक व्यापार गर्ने एक्सपोर्ट गर्ने वर्ग अर्को होस्। यहाँ रोजगारीको कुनै खाँचो छैन। आज म तपाईँको चाहिँ 20 वर्षदेखि 35 वर्षसम्मको युवा युवतीहरूलाई म भए राजनीतिमा लाउन दिन्न, म एक्सपोर्टको व्यापारमा लाउन लाउँछु, राज्यबाट सब्सिडी दिएर बेच्न लाउँछु, म एक्सपोर्टको बजार गर्न लगाउँछु। 5 वर्ष उसले बजार गरेर त्यो ठाउँमा बजार गरेर आइसकेपछि ऊ आत्मनिर्भर हुन्छ, हाम्रा देशका स्रोत परिचालन हुन्छ, विदेशी मुद्रा हामीले आर्जन गर्छौँ। भनेपछि हामीले मुलुकलाई समृद्ध बनाउन केही पनि टाइम लाग्दैन भने यो दिशामा सरकार केन्द्रित हुनु पर्यो भनेर म सुझाव गर्छु। हामी जस्ता विज्ञ हरेक भूगोलको विषय चाहिँ एकदम अध्ययन गरेर एकदम अध्ययनशील भएर बसेका मान्छेहरूलाई सरकारले युज गर्नु पर्यो। युज गर्न के गर्नु पर्यो? सरकारले एउटा टेबलमा राख्नु पर्यो, सरकारको संयन्त्रलाई हामीलाई सँगै राख्नु पर्यो, पोलिसी बनाउनु पर्यो, कानुन बनाउनु पर्यो। कानुन बनाएर अब लागू गरिसकेपछि अब नागरिकको घरमा बजार पनि पुग्यो, नागरिकको उत्पादन बजारमा पनि पुग्यो, अन्य उपभोक्ताले खान पनि सके। भनेपछि हामीले अब त्योभन्दा पछाडि तपाईँको सरकारको 20 वर्ष आइरहोस् भनेर मैले शुभकामना किन दिएको? टुट फुट गुट बन्दी यताउति केही पनि नहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको लिडरसिपमा यो सरकार 20 वर्ष ऐया आथा नभनिकन चलोस्, गुटबन्दीको अन्त्य होस्। गुटबन्दी भन्नु र देशको बिचौलिया भन्नु र त्यो पार्टीभित्रको गुटबन्दी भन्नु एउटै हो, त्यसको अन्त्य होस्। र एक मानव सरकार एकलौटी दिएर 20 वर्षसम्म पार्टी र सरकार चलिदियो भने अब हामी के गर्छौँ भन्नु होला भने पहिलो प्लेटफर्मबाट चाहिँ नागरिकलाई उत्पादनमा जोड्छौँ, दोस्रो पाटोमा हामी आम्दानी भएका क्षेत्रहरूलाई व्यापक रूपमा विकासका पूर्वाधार लैजान्छौँ, व्यापक लैजान्छौँ। किन भन्दाखेरि त्यहाँ गरेको खर्च चाहिँ तपाईँको रिटर्न हुन्छ, रिटर्न हुने ठाउँमा खर्च गर्नुपर्छ सरकारले, रिटर्न नहुने ठाउँमा खर्च गर्नुहुन्न। म आजको अन्यथा नमान्नु होला, आजको म विकास विरोधी हो। अहिलेको विकास स्थानीय सरकारले गरे पुग्छ, स्थानीय सरकारले टालटुलको जति विकास छ त्यो गरे हुन्छ, तर केन्द्रीय सरकारले विनियोजन भइसकेका आयोजनाभन्दा बाहेक नयाँ आयोजनालाई प्रस्ताव नगरोस्, त्यो उत्पादनमा लगाओस्, त्यो बजारीकरणमा लगाओस्, त्यो प्रशोधनमा लगाओस्। उद्योगीलाई सब्सिडी के दिने, निर्यातलाई सब्सिडी के दिने, उत्पादनलाई सब्सिडी के दिने भन्ने किसिमको कुरामा तह बाई तहमा हामीले काम गर्न सक्छौँ। र त्यो काम गरियो भनेदेखि चाहिँ नागरिकहरू पनि लाभान्वित हुन्छन्, देशमा आर्थिक सुधार पनि हुन्छ र देशमा सुशासन पनि आउँछ। जब मेरो पेट भोको भएर सुशासनको नारा लगाएर मलाई केही काम लाग्दैन। मेरो तह चाहिँ नि मैले अहिले जुन कुरा जति तपाईँलाई गरिराखेको छु यी चाहिँ देशको लागि अति नै नभई नहुने आवश्यकताका कुराहरूको मैले कुरा गरिराखेको छु। यो कुराको चासो भनेको या त नियत खराब भएर यो कुरो लागू हुँदैन, या उहाँहरूलाई जानकारी नै छैन, अनुभव नभएको कारणले गर्दा हुँदैन। अनुभव नभएको कारणले गर्दाखेरि हो भने हामीलाई खोज्नुहोस्, नियत खराबीको कारणले चाहिँ हुँदैन भनेदेखि चाहिँ हामीले पनि केही गर्न सक्दैनौँ। त्यस कारणले गर्दा सरकार र निजी क्षेत्र, सरकार र उत्पादक र सरकार र चाहिँ व्यवसाय चाहिँ एउटा मिलेर तपाईँको चाहिँ नङमासुको सम्बन्ध राखेर पोलिसी लेभलमा जबसम्म राख्ने वातावरण सरकारले बनाउँदैन तबसम्म चाहिँ देशमा आर्थिक सुधार र तपाईँको चाहिँ सुशासन आउँदैन।
तपाईँहरूको मुख्य समस्या यो नवीकरणको विषय छ उद्योगहरूको।
हजुर
यो नवीकरण नहुँदा अब भनौँ न यो रोकिँदा नवीकरण ब्याङ्क उद्योग, निर्माण क्षेत्र, रोजगारीमा चाहिँ कस्तो असर परेको छ? र त्यसै गरी यो जुन तपाईँले अघि पनि भन्नुभयो, जुन 5 अर्ब घाटामा यो क्रसर जुन उत्खनन छ, यो गिट्टी बालुवाले चाहिँ 5 खर्ब घाटामा छ देश भन्दै भन्नुभयो, हो एउटा वस्तुबाट
एउटा वस्तुबाट नदीजन्य पदार्थको कुरा गरेँ।
यो भनिरहँदाखेरि तपाईँले अब यो नवीकरण नहुँदा राज्यले कति राजस्व गुमाइरहेको छ, उद्योग वैध भएर सञ्चालन गर्न पाउने अवस्था छ कि छैन?
अहिले तपाईँको उद्योगको हिसाबमा यो मापदण्ड लगाएर सरकारले यो जुन 72 सालदेखि अहिलेसम्म हामीले अनिर्णयको बन्दी बनाएर राखेका छ, यसबाट तपाईँको व्यवसायीहरूलाई, कतिपय व्यवसायीहरू सुसाइड गरेर मरे, कतिपय व्यवसायीले आफ्नो व्यवसाय संरचना एउटा चाहिँ विस्थापितै भएर गए, कतिपय हामी चाहिँ एकदम एकदम साह्रै दुःखका साथले कष्टका साथले हामी चलाइराखेका छौँ। अहिले हामीलाई एउटा ब्याङ्कमा खाता खोल्ने अधिकार पनि छैन। हामीले ब्याङ्कबाट लोन लिनु पऱ्यो भने त्यो क्रसर उद्योगको फर्ममा मैले लोन लिन पाउँदिनँ, मैले अर्को शीर्षकबाट चाहिँ लोन लिनुपर्ने अवस्था बनाएको छ भनेपछि मैले राज्यको अनुभूति कहाँ गर्न जाउँ भन्नुहोस् न। मेरो त यो पीडा हो नि त। मैले नवीकरण गरिदिनुहोस् भनेको कारण त आज जस्तै चाहिँ नि यसमा यो स्रोत परिचालन गर्ने, स्रोत उत्खनन गर्ने काम हाम्रो होइन। हामी प्रशोधनमूलक उद्योग हो, हामी कानुनसम्म दर्ता भएका छौँ। कानुनसम्म दर्ता भएका उद्योगलाई तपाईँले लगाउनु भएको मापदण्ड कि चाहिँ नि तपाईँले व्यापारिक छ भने तपाईँले लगाउने ठाउँ देखाउनु पर्यो, मलाई देखाउनु पर्यो, कि त्यसलाई संशोधन गर्नु पर्यो, कि त्यसलाई खारेज गर्नु पर्यो। मेरो कुरो यही त हो सर, यही त हो। लगाउन सकिन्छ भने लगाउँ। हाम्रा 20वटा उद्योग भएको ठाउँमा 10वटा उद्योग सार्नुपर्ने, तर तपाईँको इगो हो कि वैज्ञानिक आधार हो? मेरो त यो कुरा हो नि त। एउटा जस्तै मानुष खोला किनाराबाट यति भनेको छ, खोला किनारामा लगेर एउटा व्यवसायले उद्योग लगायो भने त त्यो उसको उद्योग संरक्षण गर्नको लागि पनि खोलाको उसको खोला छेउको किनाराको जग्गा त संरक्षण भएको होला नि त। भनेपछि यस्ता कृत्रिम किसिमका कुराहरू, अवैज्ञानिक कुराहरू, अप्राविधिक कुराहरूबाट लिएर आइएको जुन मापदण्ड छ, त्यो मापदण्ड चाहिँ मैले भनिहालेँ, त्यो मापदण्ड ड्राफ्ट गर्ने पनि अपराधी हो, त्यो मापदण्ड स्वीकृत गर्ने पनि अपराधी हो। कसले गर्यो त्यो उनीहरूले जान्ने कुरा, छातीमा हात राख्ने उहाँले चाहिँ म यो मुलुकको एउटा अपराधी बने है भनेर उहाँले हिजो पनि भन्नु पर्थ्यो, आज पनि भन्नुपर्छ र उहाँले सफाइ दिनु पर्थ्यो। म माथि अपराधको लोट बोकाइयो, म यो अपराध बोक्ने पक्षमा छैन, यो कार्यान्वयन गर्न सक्ने अवस्थै छैन भनेर उहाँले हात ठडाउनु पर्थ्यो, ठडाउनु भएन है। त्यस कारणले गर्दाखेरि अहिले पनि यसलाई चाहिँ एकदम विश्लेषण राम्रोसँग गर्ने भने सामान्य प्रशासन मन्त्रालय, उद्योग मन्त्रालय, वन मन्त्रालय, यी तिनवटा मन्त्रालय मात्रै बसेर पनि यो मापदण्ड चाहिँ हामीले कहाँ कहाँ लाउन सक्छौँ, कहाँ कहाँ लाउन सक्दैनौँ, ल छलफल गरौँ भनेर भन्ने हो भने नि यसको निकास निक्लिन्छ। नेपाल अधिराज्यको कुनै पनि ठाउँमा बोर्डरको छेउमा एका दुई म भन्न सक्दिनँ। जस्तै नेपालको भूगोल तपाईँलाई थाहा छ, तल खोला छ, माथि राजमार्ग छ, त्योभन्दा माथि बस्ती छ, त्योभन्दा माथि वन छ, कहाँ लगेर लाउनुहुन्छ भनेर भनेपछि त्यो भूगोल हामीले पाउन सक्दैनौँ। हामीले पूर्व पश्चिम सबै हेरे हुन्छ, उत्तर दक्षिण सबै हेरे हुन्छ भनेपछि यो यस्ता कुराहरूबाट हामी हरेक कुरामा पछि परेको कारण चाहिँ के भन्नु होला भने हाम्रो स्रोतमाथि प्रतिबन्ध लगाएर दुरुपयोग गरिएको छ। कारण के, हामी धेरै कुरा चाहिँ ट्रेनिङ बिजनेसबाट आत्मनिर्भर भयौँ, मुलुकको स्रोतबाट आत्मनिर्भर हुनुपर्छ भन्ने किसिमको कुरो चाहिँ विधि नै बनेन, हामी कहाँ कानुनै बनेन कि। त्यसकारण यो कानुन बनाउन भनेर अहिलेको सरकारलाई मेरो अनुरोध, जस्तै यो सरकार 20 वर्ष जानुपर्छ भनेर भनेको कुरा चाहिँ हामी पार्ट बाई पार्टमा फिल्टर गर्दै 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 गयो भने यो मुलुक बन्यो भने यो मुलुक नेपाली कङ्ग्रेसको मुलुक पनि बन्यो, एमालेको मुलुक पनि बन्यो, माओवादीको मुलुक पनि बन्यो, रासोपाको मुलुक पनि बन्यो। हामी सबै नागरिकहरू त काहीँ न काहीँ त जोडिएका छौँ त। हेर्नुहोस्, हिजो तपाईँको तिनै समूह एमाले काङ्ग्रेसमा थिए, भोट हाल्ने मान्छे तिनै हुन्। पछाडि होइन तिमीहरूले हामीले भने जति काम गर्न सकेनौ भने माओवादीले लगेर भोट हाले, गम्म 120 सिट आयो, त्यहाँ पनि असफल भयो, त्यो पनि तिमीहरू सबै असफल भयो, बर्बाद भयो। तिनै समूह सबै मिले सल्लाह गरे, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेको छ। अब यो त क्यास हो नि त, अब यसलाई चाहिँ उहाँहरूले क्यास गर्नुपर्छ। यो अन्तिम चरणमा हो। फेरि यो अन्तिम चरणलाई उहाँहरूले क्यास गरिदिनु भएन। क्यास गर्ने भनेको के पनि होइन, नीति निर्माण। नागरिकलाई केही दिनु पर्दैन है, फेरि नागरिकलाई सब्सिडी दिनुहोस्, नागरिकलाई अवसर दिनुहोस्। केबाट दिनुहोस्? कानुनबाट दिनुहोस्। केबाट दिनुहोस्? नियमावलीबाट दिनुहोस्। केबाट दिनुहोस्? कार्यविधिबाट दिनुहोस्। कार्यविधिमा सबैको इन्ट्रेस्ट छ। करप्सनको एउटा पाटो के हो भनेर सोध्नु भने कार्यविधि हो। कार्यविधि क्याबिनेटबाट पास हुन्छ, मनोमानित किसिमको कार्यविधि बन्छ, लगेर पास हुन्छ, अनि त्यो कार्यविधि खारेज नगरिकन त्यो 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 चाहिँ तपाईँको कानुनी निकास पाउँदैन मान्छेले भनेपछि ती लगेर झुन्डाउने किसिमको काम गरिरहेको छ भनेपछि यो कुरो चाहिँ नि सरकारको संयन्त्रले एक आपसमा साझेदारी गरेर प्लानिङ गरेर, मैले अघि नै भने तपाईँलाई, एउटा टेबलमा आएर बसेर चाहिँ यसलाई क्लियर गरेर जान सकेन भने हामीले चाहिँ सफलता प्राप्त गर्न सक्दैनौँ। सफलता प्राप्त गर्नको निम्ति राजनीतिक दल, सरकार र हामी नागरिक, हामी उद्यमीहरू चाहिँ एक ठाउँमा बसेर यसको दिगो समाधानको लागि हामी यो यो गरेर जानुपर्छ भन्ने कुरामा सबैको राष्ट्रिय सहमति चाहिन्छ र राजनीतिक दलहरूले र सरकारको बिचमा चाहिँ एउटा राष्ट्रिय सहमति कायम गरेर तपाईँहरू जानुहोस्, तपाईँहरूलाई साथ दिने कुरा चाहिँ आम नागरिकले साथ दिन्छन् भन्ने मेरो भनाइ भन्नुहोस्। त्यस कारणले गर्दाखेरि सबै मिले मतो गरेर जान सकेन भने हाम्रो यत्रो देश छ, यो देशलाई तपाईँको रामराज्य बनाउन सकिन्छ। स्रोतै स्रोत छ, भण्डार छ। हेर्नुहोस्, म युरोप घुमेको छु, म अरब कन्ट्री घुमेको छु, म चाइना घुमेको छु, सबैतिरको हेर्दाखेरि भूगोल अरूको भन्दा हाम्रो राम्रो छ। झन्डै अहिले हामीले हेर्नुहोस्, विगतका सरकारहरूले पनि पूर्वाधार विकास गरिसकेका छन्, हाम्रो आम्दानीको स्रोत त्यहाँबाट गुमेको छ। अब त्यसलाई स्तर उन्नति गर्न जाने हो भने हामी फेरि फस्छौँ, फेरि फस्छौँ हामी। हेर्नुहोस्, हामी चाहिँ अहिले स्तर उन्नति गर्न जाने भन्दा त्यो ठाउँमा चाहिँ पहिला हामीले उत्पादनको मूल त्यहाँ लगेर सिर्जना गर्नु पऱ्यो। त्यहाँ मूल सिर्जना हुन थालिसकेपछि अब त्यहाँ गरेको लगानी फिर्ता हुन थाल्छ। फिर्ता हुन थालेपछि नागरिकहरूले आएर अहिले मलाई जस्तै सामान्य प्रशासन मन्त्रालयको अस्ति एउटा मैले न्युज सुने, त्यहाँ के सुने भन्नुलाई भने सुकुम्बासी जहाँ कहीँ बसेका सुकुम्बासी भए पनि जुन जिल्लाको सुकुम्बासी छ त्यही ठाउँमा जग्गा दिने भन्ने किसिमको कुरा आयो। कति खुसी लाग्यो मलाई हेर्नुहोस्। अझ सरकारलाई त म के भन्छु भन्दाखेरि सुकुम्बासीहरूलाई बस्नको लागि सरकारले स्पेसल जग्गाको व्यवस्था गर्ने, नदी उकास र वन बुट्यानभन्दा बाहेकका जग्गाहरू तपाईँको भाडामा दिने चलन गराउने, त्यसमा चाहिँ पर्यटन विकास, कृषि उत्पादन लगायतका अवसर दिने किसिमको काम दिने र मैले अघि भने जस्तै तपाईँको चाहिँ नागरिकलाई उत्पादनमा जोड्ने, नागरिकको घरमा बजार पुर्याउने सिस्टम यदि बनाइदिने हो सरकारले भनेदेखि हामी त राम्रो कुराको लागि त एकदम झ्याली पिटेर सरकारको चाहिँ एकदम एकदम बढुवा ताली बजाउँछौँ त। हामीले खोजेको त्यही हो, सरकारले हामीलाई नीति र नियम देऊ, हामी काम गरेर मुलुकलाई ट्याक्स तिर्छौँ, राज्यलाई धनी बनाउँछौँ।
भनेपछि राजस्व देशले 5 खर्ब नै गुमाइरहेको छ। के
हाम्रो नदीजन्य पदार्थबाट मात्रै, यसमा खानीजन्य पनि आउँदैन, जडीबुटीजन्य आउँदैन, काठजन्य आउँदैन, कृषि उत्पादन आउँदैन, कृषिका त तपाईँको अनेकौँ किसिमका वस्तुहरू छन्, पर्यटन विकासको आउँदैन, केही पनि आउँदैन।
कति गुमाइरहेछ?
मात्रै नदीजन्य पदार्थबाट 5 खर्ब वार्षिक गुमाएको छ, नदीजन्य पदार्थबाट मात्रै। त्यो चाहिँ हाम्रो बगेर जान्छ है, फेरि उपयोगै होइन, सर्लक्कै बगेर जान्छ, सर्लक्कै बगेर जान्छ। यत्रो महाभारतको पहाडबाट खसेको यत्रो ढुङ्गा तपाईँको अलिक तल पुग्दाखेरि चाहिँ यत्रो हुन्छ, त्यो खिँदा खिँदै। त्यसै गरी हाम्रो चाहिँ सबै सकिएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले खानी उद्योगहरू विगत 2073 सालमा हामीले स्रोतलाई चाहिँ तपाईँहरूले दुईवटा स्रोत बनाइदिनुहोस् भनेर भनिसकेपछि खानीजन्य र नदीजन्य स्रोत बनाउने भनेपछि तपाईँको उद्योग मन्त्रालयले त्यही बेला निर्देश खानी विभागलाई निर्देशन गरेर खानी विभागले 14 जिल्लाको 92 स्थानमा चाहिँ खानी चाहिँ निर्माण कार्यको लागि उपयुक्त खानी भनेर चाहिँ 92वटा खानीको प्रस्ताव गरेको छ र खानी विभागले तपाईँको उद्योग मन्त्रालयलाई प्रपोजल बुझाएको छ। उद्योग मन्त्रालयले वन मन्त्रालयसँग कुरा गर्दाखेरि अनुमति नै दिएन भनेपछि यहाँ कतिवटा सरकार छ कल्पना गर्नुहोस् न। अनि हामी कसरी उँभो लाग्न सक्छौँ भने कि उद्योग मन्त्रालयले प्रस्ताव गरेको कुरा, उद्योग मन्त्रालयले माग गरेको कुरा वन मन्त्रालयले रोक्ने, वनले दिएको कुरा सामान्यले रोक्ने, सामान्यले दिएको कुरा अर्को कानुनले रोक्ने भने यो त मतलब त मन्त्रालय पछि नै सरकार छ त यहाँ
यो कुरो कहाँ अट्किएको छ खासमा? सबैतिर यो वनमा चाहिँ के छ त्यस्तो भने सबैतिरको क्या, हरेक कुरा वन मन्त्रालयमा आएर जोडिएको छ।
वन मन्त्रालयमा। अब मलाई यस्तो लाग्छ सर, यस्तो लाग्छ विगत अब हेर्नुहोस्, हामी अहिले चाहिँ अर्को कुरा पनि भन्नुपर्ने हुन्छ सर।
अनि वन मन्त्रालय
अब यो लागेको कुरा सरकार अहिले नवप्रवर्धन र तपाईँको चाहिँ अन्तर्राष्ट्रिय टेक्नोलोजीमा एकदम लिप्त भएको छ। हामी कतिपय कुरामा नभइकन पनि हामीले युटिलाइज नगरी पनि हामीले गर्नुपर्ने पनि हामीलाई बाध्यता छ। बाध्यताको एउटा कुरा, सुविधाको लागि एउटा कुरा। हामी सुविधामूलक अवस्थामा हामी छौँ कि छैनौँ? हामी सुविधामूलक अवस्थामा छैनौँ, हामी जिरोमा छौँ आज। उत्पादनको क्षेत्रमा हामी उत्पादन र निर्यातको क्षेत्रमा जिरो छौँ। हामीले आज पनि तपाईँको आयातमुखी अर्थतन्त्रमा हामी निर्भर छौँ र हामी चाहिँ हरेक खाका चाहिँ अर्थ मन्त्रालयले बजेट बनाउँदाखेरि हरेक खाका चाहिँ तपाईँको चाहिँ आयातमुखी अर्थतन्त्रबाट बनाएको छ। यसरी हाम्रो देशको चाहिँ आर्थिक सुधार हुने सम्भावना देखिँदैन। त्यस कारणले अहिले नवप्रवर्धनका कुरा के छ भन्नुलाई सबैतिर चौतर्फी छ, सबै खुसी बानेका छन्, ताली बजाएका छन्। मेरो कुरो चाहिँ यसमा विमति के छ भन्नुलाई भने विकसित राष्ट्रहरू चाहिँ चरम विकासको अध्याय पार गरेर अब नयाँ कामको खोजीमा उनीहरू गए, नयाँ आविष्कारको हिसाबबाट उनीहरू चाहिँ नयाँ टेक्नोलोजीमा लागे हेर्नुहोस्, उनीहरूको 80% कुराहरू सम्पन्न भइसकेको छ, तर हामी चाहिँ जिरोमा छौँ भनेपछि उसले 80% सम्पन्न गरेको कुरामा नै हामी तपाईँको चाहिँ जिरोमा छौँ भनेपछि अब हामीले नवप्रवर्धन र तपाईँको चाहिँ अन्तर्राष्ट्रिय टेक्नोलोजीलाई हामीले चाहिँ प्रयोग गर्ने भनेर हामी गयौँ भने त हामी त फस्यौँ नि त, हामी त उँभो लाग्दैनौँ। यो त तपाईँको चाहिँ यो त लोकप्रियताका कुराले त हामीलाई उँभो लाग्दैन नि त। हामी आज प्रत्येक नागरिकलाई तपाईँको उत्पादनमा जोडेर नागरिकले उत्पादन गरेका चिजलाई बजारीकरण गरेर यसलाई प्रशोधन गरेर चाहिँ निर्यात गर्ने किसिमको पाटोमा हामी पहिलो अध्याय यहाँबाट सुरु गर्नुपर्छ। अब हामी यो कुरा सबैलाई बिर्सेर चाहिँ हामी यहाँबाट यो मोबाइल उड्यो, यो हावामा पैसा लैहाल्नुहोस्, यो एउटा यो चाहिँ विदेशीले एउटा चाहिँ आविष्कार गर्यो। अहिले पनि तपाईँ हेर्दै जानुहोस्, एउटाको घरमा मलाई लाग्छ 2 लाखभन्दा माथिको मोबाइल छ। उसको खर्च तपाईँको चाहिँ यो मोबाइलमा उसको खर्च कम्तीमा महिनामा 5,000 होला, 5,000 होला भनेपछि यो हावामा त पैसा अर्काले त लगिदियो। अब यही कुरोमा हामी दौडिन थाल्यौँ र यी सबै कुरालाई तपाईँको चाहिँ नियन्त्रण गर्न यदि सरकारले सकेन भनेदेखि त हामी चाहिँ तपाईँको एकादेशको कथाभन्दा बाहिर हुँदैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सरकार, हाम्रा राजनीतिक दलहरू, हामी उद्यमीहरू सबै चाहिँ हामी कहाँ पुग्नु पऱ्यो भन्नु होला भने हामीले जिरो लेभलमा हाम्रो व्यवस्थापन छैन। त्यो जिरो लेभलको व्यवस्थापनलाई हामीले व्यवस्थापन गरेर अब हामी त्योभन्दा माथि चढेर काम गर्नु पऱ्यो।
पक्कै पनि नेपालमा प्रशस्तै पाइने ढुङ्गा, गिट्टी, बालुवा छ भनौँ न होइन, हाम्रो जताततै पाइन्छ। यो चाहिँ बालुवाको यो सबै भनौँ न गिट्टी छ, यो ढुङ्गा छ, बालुवाको मूल्य चाहिँ किन बढिरहेको छ पछिल्लो समय, यो किन?
यस्तो छ सर, यसमा चाहिँ के छ भन्नु भने एकदम सान्दर्भिक कुरा ल्याउनु भयो। हाम्रो चाहिँ तपाईँको फ्युलमा चाहिँ अन्तर्राष्ट्रिय जुन विषयमा नै हामी परनिर्भरता छौँ।
हजुर
अहिले जस्तै तपाईँको 85 रुपियाँ लिटरको डिजेल अहिले हामी 195 मा किन्नेछौँ, त्यो पनि घटेर 230 कि कति पुगेको थियो, त्यो घटेर चाहिँ यतिमा आइपुगेको छ। भनेपछि तपाईँको यसलाई चाहिँ के हुन्छ भन्दाखेरि अब खोलाबाट निकाल्ने कुरा होइन, प्रशोधन गर्ने कुरा, ढुवानी गर्ने कुराले एउटा कष्ट पर्ने भयो। र अर्को कुरो तपाईँले सुन्नुभयो भने तपाईँलाई अनौठो लाग्छ, अहिले गाउँपालिकाले, त्यो गाउँपालिका फेरि त्यो स्थानीय सरकार मात्रै होइन, त्यो हुकुमी सरकार भएको छ।
हजुर,
तपाईँले एउटा मूल्य लगाउनु भयो, मैले एउटा मूल्य लगाएँ, उहाँले एउटा मूल्य लगाउनु, त्यहाँ एकद्वार प्रणालीको कुनै मूल्य छैन, त्यहाँ मनोमानित मूल्य हो र पालिका अनुसार।
पालिका अनुसार आफ्नो आफ्नो।
र एउटा कन्ज्युमरले पालिकाको कर चाहिँ त्यसमा करिब करिब एक सेफ्टी बराबरी, एक क्युबिक फिट बराबरी तपाईँको 12 रुपियाँ जति तिर्छ हेर्नुहोस् है। अब हामीले त्यो चिज फेरि 12 रुपियाँ त्यहाँतिर लिएर आएर यहाँ चाहिँ फेरि प्रशोधन गरेर हामी भ्याट कर फेरि अर्को तिर्छौँ है, अर्को तिर्छौँ। भनेपछि त्यो करको प्रणाली नै जस्तै तपाईँको आज बजारको भाउ मलाई लाग्छ तपाईँको चाहिँ 50 रुपियाँ जति, 50 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ सेफ्टीमा होला, क्युबिक फिटमा ठाउँ अनुसारको हुन्छ त्यो। अब र मेटेरियल कति टाढाबाट लिएर आउने र कति नजिकबाट लिएर आउने भन्ने कुरासँग सरकार राख्छ यो। अब जस्तै चाहिँ यसलाई चाहिँ सहजीकरण गर्नको लागि चाहिँ जस्तै सरकारले के के कुरामा कमी छ, यसलाई कसरी कसरी सहजीकरण गर्ने भनेर भन्यो भने सरकार र निजी क्षेत्र एक ठाउँमा बस्दा यसको पनि समस्या समाधान हुन्छ सर। यो महँगाइको कुरा व्यवसायले लिएको होइन, महँगाइको कुरा भनेको चाहिँ अनावश्यक। जस्तै मानुस एउटा गाउँपालिकाबाट अर्को गाउँबाट पालिकामा लाँदा अस्तिसम्म पटकै कर थियो, हामीले निवेदन गऱ्यौँ, गृह मन्त्रालयले दोहोरो कर लिन नपाइने भनेर कार्य छ, र पनि तपाईँको स्थानीय कर र तपाईँको हाम्रो भ्याट कर त कहीँ छुट हुनेवाला छैन, तिरिया छ हेर्नुहोस्। अब जस्तै त्यसको चाहिँ ढुवानीको र मेटेरियल किनेर लिएर आउनुपर्ने कुरा, अनि तपाईँको चाहिँ त्यसलाई लोडिङ गर्नुपर्ने कुरा होइन, त्यसलाई प्रशोधन गर्नुपर्ने कुराको कारणले कस्ट बढ्छ नै। तर के भने यही कुरा सरकार र हामी एउटा टेबलमा बस्यौँ भने त यो कारणले गर्दाखेरि यो यति पैसा पर्ने रहेछ, यसलाई यसो यसो गऱ्यो भने चाहिँ यसो हुने रहेछ भन्ने किसिमको कुरा एउटा पाटो रह्यो हेर्नुहोस्। अर्को पाटो म तपाईँलाई सुनाइदिन्छु। यहाँ मजाको कुरा चाहिँ अर्को के छ भन्नु भने जिल्ला विकास समितिले त्यो स्रोत चलाउँदाखेरि चाहिँ प्रत्येक आवकको श्रावणदेखि चलाउँथ्यो। अहिले गाउँपालिकाले चाहिँ एकदम एकदम आनन्द हात बाँधेर बस्ने गर्नुहोस्, अनि उनीहरूलाई फाइदा हुने भइसकेपछि अनि तपाईँको चाहिँ आर्थिक वर्षको फागुन चैत वैशाखतिर गएर टेन्डर गरिदिने, टेन्डर गरिदिएपछि त त्यहाँ त तपाईँको अब हाकार भयो नि त, सर्टेज भएपछि त त्यसको मूल्य वृद्धि भयो नि त। अनि त्यहाँ तपाईँको चाहिँ अब जस्तै चाहिँ मूल्य बढी तिर्ने, कृत्रिम अभाव हुने, कालाबजारी हुने सबै चाहिँ त्यो निश्चित समयमा भनेपछि यो पनि तपाईँको सरकारको एउटा पोलिसीको कमजोरीले गर्दाखेरि यो भएको छ। र निजी योसँग सरोकार राख्ने निजी क्षेत्र हामी र सरकार एक ठाउँमा बस्दाखेरि यसको पनि सहजीकरण हुन्छ।
भनेपछि मूल्य वृद्धिको समस्या नीतिगत समस्या नै हो सरकारको।
नीतिगत समस्या हो।
यदि उद्योगहरू सहज रूपमा सञ्चालन हुने हुन् भने यो मूल्य कति घट्न सक्छ, कति चाहिँ फरक हुन सक्छ यो विषयमा चाहिँ?
अब यस्तो छ हेर्नुहोस्, मूल्य चाहिँ तपाईँको अब 10-15% 20% फरक पर्छ, तर विशेष गरी चाहिँ तपाईँको चाहिँ यो फ्युलको जुन कारण छ नि, अन्तर्राष्ट्रिय जुन चाहिँ इन्धनको कारणले गर्दाखेरि यसलाई ठ्याक्कै एकै नै यो भन्न सकिँदैन सर। अब एउटा कुरो के भने जस्तै राज्यमा भनौँ न पोलिसी हामीले निर्वाह गर्दाखेरि अब अरूको बढ्दाखेरि यति बढ्न सक्छ र हाम्रो चाहिँ अब अरूको नबढ्दाखेरि हाम्रो यति हुनसक्छ भनेर यसलाई यो त्यत्रो समस्या होइन कि सर, यसलाई व्यवस्थित नगर्नु नै समस्या हो। व्यवस्थित गरेपछि त अटोमेटिक आउँछ नि, तपाईँको अटोमेटिक सबै कुरा एउटा सिस्टममा आउँछ नि त।
हजुर, यो क्रसर उद्योगको समस्याले निर्माण व्यवसायी र विकास आयोजनामा चाहिँ कस्तो प्रभाव परेको देख्नुहुन्छ तपाईँले?
अब हामीले हेर्नुहोस्, एउटा कुरा चाहिँ विथिति भनेको चाहिँ अब यहीँबाट बढी विथिति भएको छ होइन। अब निर्माण व्यवसायीलाई र मेटेरियलको कारणले गर्दाखेरि निर्माण आयोजना गर्न सकिएन भन्ने कुरा त त्यस्तो परेको छ भन्ने मलाई लाग्दैन, तर पनि समस्या छ सर। पूर्वाधार विकासको लागि तपाईँको चाहिँ अब जस्तै स्थानीय तहले समयमा स्रोतहरू परिचालन गर्न सकेन भने त्यहीँ समस्या भयो, हामीले चाहेर पनि सामान दिन सकेन, उहाँले चाहेर पनि सामान भएन। अब स्थानीय तहले चाहिँ तपाईँको यसलाई व्यवस्थित गर्नको लागि उसलाई कानुनी मन्त्रालय पछिको चाहिँ झन्झटिलो अवस्था मैले अघि नै तपाईँलाई बताइहालेँ होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अब निर्माण व्यवसायलाई पनि यसबाट केही मार्का छ, मतलब निर्माण सामग्री नभएकै कारणले गर्दा हामीले आयोजना सम्पन्न गर्न सकेनौँ भन्ने किसिमको कुरो भन्दा पनि तपाईँको ढिला सुस्ती चाहिँ त्यहाँ हुन्छ। हेर्नुहोस्, आजको स्थितिले तपाईँको निर्माण व्यवसायले पनि ढिला सुस्ती चाहिँ भएको छ।
सरकारको बजेटमा पूर्वाधार भनौँ न, पूर्वाधारको कुरा अब सरकारले बजेटमा गर्छ, तर कच्चा पदार्थ उत्पादन गर्ने उद्योग नै समस्यामा छन्।
हजुर,
यो के लाग्छ तपाईँलाई चाहिँ, यो विरोधाभास हो कि? जस्तो अब अर्को कुरा यो वातावरणीय प्रभावको विषय ल्याउनु भयो अगाडि होइन, वनका कुराहरू छन्, वन नै बाधक हो भन्ने छ, विशेष गरेर नेपालको विकासमा वन नै बाधक हो भन्ने सुनिन्छ जता पनि। यो व्यवसायहरूलाई यो भनौँ न धेरै आलोचना पनि हुने गरेको छ यी विषयहरूले। तपाईँहरू यसलाई चाहिँ कसरी हेर्नु भएको छ र कसरी लिनुहुन्छ यसलाई चाहिँ?
यस्तो छ सर, यसलाई के हो भन्नु भने यसलाई समस्या बनाउने समूहबाट समस्यामै खेल्न पाए हुन्थ्यो भन्ने किसिमको उद्देश्य अनुसारको काम यसमा भएको छ। यसलाई धेरै कुरा बुझ्नुहुँदैन। यसलाई तपाईँको सहजतालाई समस्या, समस्यामा करप्सन, एकदम सजिलो कुरा के। यसलाई धेरै अब धेरै कुरो चाहिँ तपाईँको छोपछाप पारेर एकदम टालटुल पारेर हामी जानु पनि हुने कि सर, अब अपराध लाग्छ हेर्नुहोस्, अब पाप लाग्छ हेर्नुहोस्। सहजतालाई समस्या, समस्यामा करप्सन, यही इन्ट्रेस्ट यही हो हेर्नुहोस्।
हजुर,
त्यस कारणले गर्दाखेरि तपाईँको नीतिगत सुधार गर्न जाने मनसाय रह्यो, नियति रह्यो भने आज तपाईँको तीन तहको सरकार छ, यसलाई यत्रो माममारी गर्न परेको होइन। मलाई त जस्तै मान्नुहोस् कि मलाई सिंहदरबारमा नआउन पाए हुन्थ्यो भन्ने छु म, र मेरो पेसाले पनि तपाईँको सिंहदरबार आउनुपर्ने पार्दैन हेर्नुहोस्। अन्तर्राष्ट्रिय कच्चा पदार्थ, अन्तर्राष्ट्रिय सम्बन्ध भएकालाई तपाईँको चाहिँ ल केन्द्रीय सरकारसँग पोलिसी लिनुपर्ने होला। ए बाबा, म तपाईँको स्थानीय तहले मलाई स्रोत परिचालन गर्छ, तोकेको दर रेट मैले दर रेटमा म किन्छु होइन। अब यो तोकेको उनीहरूले तोकेको दर रेट चाहिँ अनियमितता भयो भने पो मैले सिंहदरबार आउनु त, नत्र किन आउनु पऱ्यो, किन आउनु पऱ्यो? मलाई मन परेको छ नि त, मैले यहाँ फर्किँदै फर्किनँ नि। अब मैले प्रशोधन गर्ने किसिमको कुरा मैले चाहिँ नि घरेलु तथा साना उद्योग कार्यालयबाट अनुमति पाएको छु, आन्तरिक राजस्वलाई मैले जिल्लामा कर तिरेको छु भनेपछि मलाई सिंहदरबारको के आवश्यक? यहाँ भिड लगाउनुभन्दा बाहेक त केही पनि होइन।
धाउनै पर्यो।
अब यहाँबाट मैले माग गरेको पोलिसी सर्लक्क बनाएर तपाईँको प्रदेशमा पठाइदिने भने अब म चाहिँ प्रदेश सरकारमा त्यो यत्रो यत्रो पठाएको चाहिँ तपाईँको कानुनलाई म यति लामो ठुलो बनाउँछु, म कृषि त्यसैमा बनाउँछु, म वन त्यसैमा बनाउँछु, म संरक्षण त्यसैमा बनाउँछु, म उपयोग त्यसैमा बनाउँछु, म प्रशोधन त्यसैमा बनाउँछु, सबै बनाउँछु। त्यसमध्येबाट पनि अब म प्रशोधनमूलक उद्योगले जस्तै चाहिँ नि र मेटेरियल एउटासँग सरकारसँगै किनेको छु, खानी उद्योगको अनुमति सरकारसँगै लिएको छु मैले, भनेपछि मैले चाहिँ नियमित र अनियमित गरेँ भनेर भन्ने किसिमको कुरो त पुष्टि गरिदिए भयो नि त। म त त्यसलाई सुधार गर्छु नि त, म त भनिराखेको छु त। अब मैले तपाईँको स्थानीय तहको प्रक्रिया पुरा गरेर सामान लिएर आउँछु, सामान लिएर आएर म प्रशोधन गर्छु, प्रशोधन गरेर मैले यहाँ बिक्री गर्ने मैले बजार पाएको छैन, अब यो बजार चाहिँ यो सामान चाहिँ म निर्यात गर्छु भन्दाखेरि मैले सिफारिस पाउने कि नपाउने? त्यो माथि सरकारले प्रतिबन्ध लगाएर राख्नु भनेको त्यो मतलब चाहिँ यो देशको हितमा थियो होला कि होइन, यो देशको अहितमा थियो होला कि, त्यो निकासी गर्दाखेरि के नोक्सान थियो, उहाँले के पाउनुभयो, व्यवसायको अवस्था के भयो, स्रोत हाम्रो सितै बगेर खेर गयो, फाइदा चाहिँ के भयो त भनेपछि एउटा बिग मास तपाईँको मास बसेको ठाउँमा चाहिँ यस्ता कुराहरूको वैज्ञानिक आधार यो हो, यो कारणले गर्दाखेरि हामीले यो मापदण्ड लिएर आएको हो, यो वैज्ञानिक कारणले गर्दाखेरि यो हामीले निकासीमाथि प्रतिबन्ध लगाइएको हो, यो कारणले गर्दाखेरि हामीले क्रसर उद्योगलाई विस्थापित गर्न खोजिएको हो, हामी क्रसर उद्योग राख्न चाहँदैनौँ सिधा भन्यो भने त वैज्ञानिक आधार के त, प्राविधिक आधार के त, हामीले खोजेको त्यही हो त। मैले त्यही पेसा गर्नुपर्छ भन्ने छ र, मैले त्यही पेसा गर्नुपर्छ भन्ने छैन। म अर्को यदि राज्यको पोलिसीमा ट्रेडिङ मात्रै गर्ने हो र उत्पादन ठ्याक्कै जिरो गर्ने भने ल बसौँ नि त, एउटा टेबलमा बसौँ, हामी फाइनल गरौँ नि त।
देशमा चाहिँ देशको जुन स्रोतहरूलाई युज गर्ने चाहिँ हामी युज गर्दै गर्दैनौँ। यो स्रोत चाहिँ हामीले अर्काको लागि नै बनाएको हो। हामी जो होस् हामी चाहिँ युज गर्दैनौँ, हामी चाहिँ ट्रेडिङ नै गर्छौँ, अर्कासँग किनेरै गर्छौँ, हामी आयातै गर्छौँ भनेर पनि हामी टेबलमा बसेर त्यही कुरा गरौँ नि त।
भनेपछि यो सरकारले चासो नदिएको अवस्था हो यो क्षेत्रलाई।
एकदम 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 क्लियर। आजसम्म हामीले भोगेर आएको कुरा त्यही हो। अब अहिलेको सरकारसँग हामीले आशा गरेको कुरा पनि यिनै हुन् र निकास दिनुपर्ने कुरामा सरकारको सोच र विशेष गरी निजी क्षेत्रसँग सरकारको हातेमालो कस्तो हुन्छ त्यसैबाट मूल्याङ्कन हुन्छ।
पक्कै पनि यो त केन्द्रीय सरकारको कुरा भयो। स्थानीय सरकारबाट भनौँ न जुन यी उद्योगहरूले भोगिरहेका समस्याहरू छन्, ती समस्याहरू कति छन्, के छन्, के के भोगिरहनु भएको छ स्थानीय तहबाट?
अब स्थानीयको कुरा हेर्नुहोस्, अब यो अहिले म स्थानीयमा पुग्दिनँ हेर्नुहोस्, किन भन्दा बाउ कमजोर भएपछि छोराहरूले बेइमानी गर्छन्। यो चाहिँ प्राकृतिको नियम पनि हो, इतिहास पनि हो हेर्नुहोस्।
पक्कै पनि
त्यस कारणले गर्दाखेरि केन्द्रीय सरकारले प्रदेश सरकारलाई लागू गर्नको निम्ति कानुन बनाएर लागू गर्नु पर्यो। त्योभन्दा पछाडि हामीले प्रदेश सरकार र स्थानीय सरकारलाई त नागरिकले चेप्छन् नि त, त्यहाँ छोड्छन् तपाईँको। आज स्थानीय सरकार टोटल तपाईँको कानुनभन्दा एउटा चाहिँ 2074 को कानुन, त्योभन्दा बाहेक सबै कार्यविधि भएर चलेको छ। त्यसैबाट मुलुक चल्छ त तपाईँको।
त्यही त हो।
नियमावली पार्ट बाई पार्टमा बनाउने होइन, कार्यविधि बनाउँदाखेरि पनि सरोकारवाला राख्ने। आज जस्तै मान्नुहोस् ल, विकास बजेटको कुरा गर्नुहोस् न, कति अनियमितता छ भने त त्यहाँ सीमा नै छैन नि, कसैले भनेर हुन्छ र? बजेट फ्रिज हुन्छ भनेर तपाईँको असारमा तपाईँको चाहिँ गुणस्तरहीन किसिमको कामहरू त कति भएको छ हेर्नुहोस्। अब यिनै कुरा चाहिँ तपाईँको मिडियाबाट मैले गर्दाखेरि ओहो स्थानीय तहलाई चाहिँ महासङ्घको अध्यक्षले चाहिँ विरोध गर्यो भनेर त पाइएन नि त। अनियमितता भएको हो। त्यसमा अनुगमन कसको होला, त्यहाँ मोनिटरिङ कसको होला, कसको पुग्यो कसको पुगेन, उहाँहरूले सोच्ने कुरा मेरो त सुझाव हो नि, यो सुझाव हो नि त।
हो हो।
बजेट फ्रिज हुन्छ भन्नको निम्ति एउटा चाहिँ हुकुमी शासनको हिसाबबाट बजेट विनियोजन भएको छ कि छैन, छातीमा हात राखेर सोध्नुहोस् त। एउटा कुनै प्रतिनिधिलाई गएर चाहिँ गुहार लगाएको भरमा राज्य कोषबाट वितरण गरेर त्यो त मैले गरेको भन्ने किसिमको नाम जोडिएको छ कि छैन? आज राज्यलाई ट्याक्स तिर्ने व्यवसाय त म हो नि त। आज करोडौँ रुपियाँ त मैले तिरे होला नि त राज्यलाई, मलाई पनि त त्यो चिजसँग माया होला नि त।
तपाईँ
यहाँ दुरुपयोग भयो, यहाँ गुणस्तरहीन भयो, यो चाहिँ अनावश्यक। ल जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, यो रोडको मापदण्ड नेपाल सरकारले निर्धारण गरेको छ 32 मिटर भनेर, आज 7 मिटर पिच भएको छ, यहाँ पिच भएको छ। अब यहाँ तपाईँको पेटी बन्न थालेको छ।
हजुर,
अनि यो चाहिँ यो छेउमा बसेको नागरिकलाई रुवावास बनाउनुको लागि लगाइएको हो त यो मापदण्ड होइन भनेदेखि यो तपाईँको चाहिँ उसको स्पेस जति छ त्यो स्पेस क्लियर गरेर अब पूर्वाधार विकास गर्नुहोस् न, त्यो दुरुपयोग भएन, एकपल्ट गरेपछि दीर्घकालीन भयो नि त। भनेपछि त्यस्ता घटनाहरू तमाम कति छन् कति छन् हेर्नुहोस्। एक दुईवटा संयन्त्र मिलेका छन्, टक्क योजना बनाउँछन्, तँलाई यति मलाई यति, यस्ता कुरा अब छिपाउनु हुँदैन। त्यस कारणले अहिलेसम्म भएका कमजोरीहरू भए, जानेर भए नजानेर भए कमजोरीहरू भए, अब यसलाई चाहिँ नि सबै तहबाट, सरकारको तहबाट, राजनीतिक दलको तहबाट आउने बिचमा खेल्ने मान्छेहरूले पनि सबैजना सुध्रिएर चाहिँ यो मुलुक बनाउनुपर्छ। यो मुलुक बनाउनु पर्ने दायित्व सबैजनाको हो र सरकारले निजी क्षेत्र र तपाईँको चाहिँ सरकारको बिचमा एउटा हातेमालो गरेर नीति सरकारले बनाउने, देश निजी क्षेत्रले बनाउने हो, देशको चाहिँ आर्थिक सुधारको मेरुदण्ड भनेको निजी क्षेत्र हो भन्ने ढङ्गले सरकारले चाहिँ एउटा टेबलमा आएर तपाईँको चाहिँ एउटा दिगो किसिमको चाहिँ पोलिसी र कानुन बनाएर हामी जान सक्यौँ भने नेपालको समृद्धिको अवस्था तपाईँको राम राज्यको अवस्था छ। अन्य देशको तुलनामा नेपाललाई डेभलप गर्न एकदम निश्चित समयमा लागिन्छ। हाम्रा धेरै जस्ता पूर्वाधारहरू भइसकेका छन्। अब हामीले चाहिँ उत्पादनमा जोडेर उत्पादनलाई बजारीकरणबाट आर्थिक सुधार गर्न सक्यौँ भने हाम्रो सम्भावना व्यापक छ। अब यो हामी निजी क्षेत्रले सरकारलाई सुझाव दिने यो हो। अब उहाँहरूको मन एकदम चाहिँ शुद्ध भएन भनेदेखि हामीले भनेर पनि केही लाग्दैन।
तपाईँको विचारमा यो जुन अवैध रूपमा चलिरहेका उद्योगहरू छन् यसलाई चाहिँ रोक्नको लागि के गर्नु पर्ला?
हजुर, यस्तो हेर्नुहोस्, अब यही त म भन्दैछु कि कानुन सम्बद्ध उद्योगलाई, दर्ता भएका उद्योगलाई नवीकरण गर्ने, सञ्चालन गर्ने पहिलो पाटो। उहाँहरूले त्यो अव्यवहारिक किसिमको मापदण्ड जुन लगाउनु भएको छ त्यसलाई सतै खारेज गरिदिने। जसले अपराध गर्यो हामीमाथि गर्यो गर्यो सिद्धियो कुरो, त्यहाँ पनि हामी नफर्क्यौँ। हिजो के भयो भनेर नफर्क्यौँ कि भोलि हामी के गर्ने भनेर भनौँ। हेर्नुहोस्, हिजो हामी कहाँ गयौँ भन्ने नसोचौँ, अब हामी कहाँ जाने भनेर सोचौँ। त्यस कारणले गर्दाखेरि त्यो मापदण्ड खारेज गरिदिने, कानुन सम्बद्ध दर्ता भएका उद्योगहरूलाई नवीकरण गरिदिने, आवश्यक दीर्घकालीन किसिमको सरकारको तह र हामी एक ठाउँमा बसेर एउटा कानुन तयार गर्ने दीर्घकालीन गर्नको लागि, त्यो कानुन चाहिँ 5वटा मन्त्रालयको वस्तुगत हिसाबबाट एकद्वार प्रणालीको कानुन बनाउने। त्यो कानुन एउटा कानुन भइसकेपछि त्यही कानुनको आधारबाट सबै कुरा त्यसलाई दण्ड जरिमाना सारा कुरो गर्नुपर्ने काम सबै त्यसैबाट गर्न सकियोस्। त्यसबाट गर्न सकेपछि सबै स्रोतलाई परिचालन गरेर तपाईँको अहिले चाहिँ स्रोतमाथि प्रतिबन्ध लगाएर कानुन बनेको छ, कानुन बनेको छ, कानुन नभएको होइन। स्रोतलाई प्रतिबन्ध लगाउने किसिमको कानुन बनेको छ।
कानुन बन्यो,
अब त्यो स्रोतलाई परिचालन गर्ने किसिमको कानुन बनाउनको लागि चाहिँ सरकारले निजी क्षेत्र र सरकार चाहिँ एउटा टेबलमा बस्नु पर्यो। अब त्यो नगरेसम्म तपाईँको चाहिँ अब अवैध किसिमका उद्योगहरूलाई बन्द गर्ने के भन्नु, बन्द गर्नुपर्ने, बन्द गर्ने कानुनले, जस्तै सरकारले कानुन बनाएर तिनीहरूलाई व्यवस्थित गरे पनि हामीलाई आपत्ति भएन नि त। कानुन बनाएर व्यवस्थित गर्नुहोस्, आइसक्यो लगानी आइसक्यो। एकपटक हिजो तपाईँहरूले पनि गल्ती गर्नुभयो, हिजो त्यो कानुन विपरीत गर्नेहरूले पनि गल्ती गरे होला नि।
विकल्प मापदण्ड संशोधन हो यसको। अब
विकल्प संशोधन हो, संशोधन भएर तपाईँको चाहिँ ल्याउनु पर्ने उद्योगलाई पनि कानुन बनाएर चाहिँ एउटा कानुनको दायरामा लिएर आउने, भएका उद्योगलाई नवीकरण गर्ने र त्यस्ता उद्योगले प्रक्रिया पुरा गरेर खरिद गरेका सामानहरूबाट एक त प्रशोधन भएका वस्तुहरूलाई निर्यात गर्ने, विदेशी मुद्रा आर्जन गर्ने, त्यसबाट राजस्व आर्जन गर्ने र मुलुकलाई आर्थिक सुधार गरेर बजार टोटल बजार चाहिँ तपाईँको चलायमान गराएर हरेक नागरिकहरूलाई उत्पादनमा जोडेर तपाईँहरू जस्ता एकदम दक्ष जनशक्ति, दक्ष युवाहरूलाई चाहिँ एक्सपोर्टमा व्यापार गर्नुको निम्ति सरकारले सब्सिडी दिने, अध्ययन गर्न पठाउने, बजार तिम्रो बनाऊ आऊ भनेर पठाउने। कत्रो छ र यत्रो देश हेर्नुहोस्, तपाईँहरू जस्ता युवा कति होला? 50 लाख होला। 50 लाख मान्छेले तपाईँको चाहिँ युरोपमा गएर व्यापार गर्ने भने सबै अटाउन सक्छ। आज रोजगारीको नाउँमा गएको छ, भोलि व्यापारको नाउँमा जान्छ, डबल थपियो नि त। अहिले रोजगारी जाने एउटा पाटो, एउटा पाटोले रोजगारीको समय अन्त्य गरेर नेपाल फर्केर उत्पादन गर्न थाल्छ, तपाईँहरू गएर एक्सपोर्ट गर्न थाल्नुहुन्छ। देशको स्रोतलाई एक्सपोर्ट गरिन्छ भनेपछि सबैतिर राम्रै राम्रो, राम्रै राम्रो, राम राज्यको परिकल्पना देखाएको छौँ हामीले। हेर्नुहोस्, त्यस कारणले सरकार र निजी क्षेत्रलाई एउटा टेबलमा ल्याउने किसिमको काम सरकारले गर्नुपर्छ।
पक्कै पनि कार्यक्रमको हामी अन्त्यतिर पनि छौँ। क्रसर व्यवसायीहरूलाई चोर फटाको नामले पनि सुनिने गरिन्छ भनौँ न, यी समस्याहरू आइरहेका छन्। जस्तो प्राकृतिक स्रोत दोहन गर्ने भाष्य पनि दिने गरिन्छ क्रसर व्यवसायीहरूलाई। यो चाहिँ अब यो किन बन्यो, यो भाष्य किन सिर्जना भयो, यसमा चाहिँ व्यवसायीहरू कमजोरी हो कि यो राज्यको नियमन कमजोरी भएको हो यो खासमा?
अब राज्य र व्यवसायको बिचमा खेल्ने यो बिचौलियाको भजन हो, यो बिचौलियाले गर्ने काम हो। यो चाहिँ एकाथरी चाहिँ कसरी बाँचिया छ भन्नु होला भने तपाईँको कुरा मलाई लगाउने, मेरो कुरा उहाँलाई लगाउने, उहाँलाई लगाउने र अनि तपाईँको चाहिँ बिचमा चाहिँ त्यो धमिलो पानीमा माछा मार्ने किसिमको प्रवृत्तिका मान्छेहरू यहाँ छन् हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो बिचौलियाको भजन हो। जस्तै हाम्रा व्यवसायीहरूले अहिले पनि तपाईँले डाटा वाइजमा हेर्नुभयो भने कानुनसम्म दर्ता भएका उद्योगहरूले एउटा जात पनि अनियमितता गरेको छैन। र अर्को कुरो चाहिँ उत्खनन गरे, दोहन गरे यहाँ उहाँ भनेर हामीलाई दोष लगाएको छैन। अघि नै तपाईँलाई मैले भनिसकेँ, नदीजन्य स्रोतको परिचालन गर्ने स्थानीय तह, स्थानीय तहले ठेकेदार हायर गरे हुन्छ, त्यो ठेकेदारले अनियमित गर्यो नियमित गर्यो त्यो गाउँपालिकाले जान्ने कुरा, हामीसँग जोडिने कुरा नै होइन। हामी चाहिँ एउटा प्रशोधनमूलक उद्योग हो। प्रशोधनमूलक उद्योगले सामान किन्दाखेरि स्थानीय तहले तोकेको दर रेटमा किनेको छैन भने एउटा कमजोरी हुनसक्छ।
हजुर,
हामीले सामान प्रशोधन गरेर भ्याट बिल नकाटिकन बिक्री गरेका छौँ भने अर्को दोष हुनसक्छ। त्योभन्दा बाहेकको दोष हाम्रा व्यवसायीहरूलाई कहीँ पनि लाग्न सक्दैन। हाम्रा व्यवसायी इमान्दार छन्। अब बिचमा खेल्ने बिचौलियाहरूले भजन गाएको गाई छन्, हामीलाई हाम्रो नाम बेचेर हामीलाई बदनाम बनाएपछि उनीहरूलाई फाइदा भएको छ। कालाबजारी गर्न पाइयो, कृत्रिम अभाव गर्न पाइयो, त्यहाँ दोहोरो कर प्रणाली लागू गर्न सकियो, त्यहाँबाट चाहिँ अनेकौँ किसिमका हद गर्न मचाइयो, बढी क्वान्टिटीमा कम क्वान्टिटी तपाईँको बेचियो, बढी क्वान्टिटी ल्याइयो, यो यावत किसिमका कामहरू छन्। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको राज्य संयन्त्र फितलो भएकै कारणले गर्दाखेरि हामीले दोष पाएका छौँ। राज्य संयन्त्र बलियो होस्, राज्य संयन्त्र बलियो भएन भने हामी कहिले बलियो हुँदैनौँ। हामी समृद्धि भएर केही पनि हुँदैन, राज्य समृद्धि हुनुपर्छ। राज्य समृद्धि हुनुको निम्ति निजी क्षेत्रलाई तपाईँको चाहिँ एउटा दिगो, एउटा चाहिँ उपयुक्त ढङ्गको चाहिँ कानुन बनाइसकेपछि निजी क्षेत्र सधैँभरि उद्योगमा करोडौँ रुपियाँ अरबौँ रुपियाँ लगानी लगाएको व्यवसायले तपाईँको अनियमित गर्छ भनेर भन्ने किसिमको कुरा म यति मान्न सक्दिनँ। त्यस कारणले अब यसमा पनि सरकारलाई दुविधा छ भने मैले अघि भने जस्तै सरकारले 5वटा मन्त्रालय र हामी हाम्रो बिचमा एउटा सहमति गरेर एकद्वार प्रणालीको कानुन बनाउने र दोस्रो कुरा भनेको हाम्रो चाहिँ जस्तै अन्तर्राष्ट्रिय कच्चा पदार्थ र स्वदेशी कच्चा पदार्थलाई दुईटा आधार बनाएर हाम्रो स्वदेशी कच्चा पदार्थमा आधारित रहेको एउटा चाहिँ एउटा पाटो बनाउँ, अन्तर्राष्ट्रिय कच्चा पदार्थमा रहेको एउटा पाटो बनाउँ। हामीलाई त्यो अन्तर्राष्ट्रिय कच्चा पदार्थ पनि नभई हुँदैन, हाम्रो कच्चा पदार्थ पनि नभई हुँदैन। हामीले आयातमुखी अर्थतन्त्रलाई मात्रै कल्पना नगरौँ, निर्यातमुखी अर्थतन्त्रलाई कल्पना गरेर देश बनाउँ।
यही विषयमा मैले थोरै जोडेँ, तपाईँहरूको जस्तो महासङ्घले यस्ता सदस्यमाथि कुनै कारबाही, कुनै संयन्त्र यो बनाउनु भएको छ कि छैन महासङ्घले चाहिँ?
व्यवसायलाई कारवाही गर्ने,
पक्कै पनि तपाईँहरूकै सदस्यलाई
व्यवसायलाई यसो नि, व्यवसायले हाम्रो व्यवसायले अनियमितता गरे भए कारवाही गर्नु।
त्यो संयन्त्र तपाईँहरूले त्यो मापदण्ड बनाउनु भइसकेको छ।
अब हो, अब दुईवटा कुरा राम्रो कुरा सोध्नुभयो। जस्तै चाहिँ नि मान्नुहोस् कि हाम्रो व्यवसायीले गल्ती कमजोरी गरेको छ भने हामीले पनि कारवाही गर्छौँ, नियम विपरीतको काम गरेको छ भने राज्यले कारवाही गर्नु पऱ्यो, त्यो हामी मान्न तयार पनि छौँ। हामी दुइटै कुरालाई स्वीकार गर्छौँ कि, तर हाम्रो व्यवसायले त्यस्तो एकदम देखिने गरी हाम्रो व्यवसायले गल्ती गरेको छैन।
Extreme Energy Drink.